हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्स एक्सपोनेन्सियल इक्वेसनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ आजको यो क्लासमा भने हामीले क्वेसन नम्बर 5 भन्दा अगाडिका क्वेसन्सहरू सल्भ गर्नेछौँ। क्वेसन नम्बर 5 र त्योभन्दा अगाडिको क्वेसन्सहरू सल्भ गर्दै अगाडि बढ्नेछौँ है त। हामीले एक्सपोनेन्सियल इक्वेसन्सहरूको बारेमा धेर थोर आइडियाजहरू, लज अफ इन्डिसिस जति पनि चाहिने कुराहरू छ सबै योभन्दा अगाडिको दुईवटा पार्टमा हामीले कुरा गरिसकेका छौँ। पहिलो पार्टमा हजुरहरूले एक्सपोनेन्सियल इक्वेसनको पहिलो पार्ट हेर्नुभयो यदि भने चाहिँ एक्सपोनेन्सियल इक्वेसनमा के गर्नुपर्ने रहेछ र के के कुरा चाहिने रहेछ सबै कुराको जानकारी हजुरहरूलाई हुनेछ। र त्यसपछि हामीले क्वेसन नम्बर 1 देखि 4 सम्म सल्भ गरिसकेको हो भने आज हामी क्वेसन नम्बर 5 सल्भ गर्नेछौँ। मैले अगाडि नै भने जस्तै, अगाडिकै क्लासेसहरूमा भने जस्तै लज अफ इन्डिसिसहरू र एक्सपोनेन्सियल इक्वेसनको बेसिक कन्सेप्टको बारेमा हजुरहरूलाई थाहा भयो भने बाँकी कुरा आफै नै अटोमेटिकली सल्भ हुन्छ। हामीले गर्ने के यसमा भन्दा दुईटैतिर बेस सेम बनाउने, दुईटैतिर बेस सेम बनाउने र एक्सपोनेन्ट भनेको पावरहरूलाई इक्वेट गर्ने हो। एक्सपोनेन्सियल इक्वेसन्सहरूमा भेराएबल पावरमा हुन्छ, त्यो भए हुनाले बेससँगको इक्वेसन चाहिँ घटेर पावरवालाको मात्रै इक्वेसन बन्छ, एक्सपोनेन्टहरूको मात्रै इक्वेसन बन्छ। त्यही भएर त्यस्तो खालको इक्वेसनलाई चाहिँ हामीले एक्सपोनेन्सियल इक्वेसन भन्ने हो। भनेपछि बेस भनेको जसको पावर दिएको हुन्छ अथवा जसको एक्सपोनेन्ट दिएको हुन्छ त्यो बेस चाहिँ हट्छ र पावरहरूको अर्को एउटा इक्वेसन बन्छ र त्यहाँबाट चाहिँ पावरमा भएको भेराएबलहरूको हामीले भ्याल्यु निकाल्ने हो है त। भेराएबलहरूको भ्याल्यु निकाल्ने हाम्रो कामै त्यही हो। अब त्यसो हो भने क्वेसन नम्बर 5 सल्भ भनेको छ है, क्वेसन नम्बर 5 सल्भ भनेको छ। हामी यहीँबाट चाहिँ क्वेसन स्टार्ट गरौँ है त। ओके, 5 को एमा हेर्नुभयो भने हजुरहरू के छ भने root over 2 to the power x plus 5 is equal to 16 छ। मैले हजुरहरूलाई भनेको छु कि बारम्बार हामीले बेस सेम बनाउनु पर्छ, हो कि होइन भन्नुहोस् त? बेस सेम त बनाउनु पर्छ, बेस सेम बनाउनु पर्छ। ल एकछिन क्वेसन लेखौँ है त। इक्वेसन हो, एक्सपोनेन्सियल इक्वेसन हो, जे भयो भने अगाडि अर त हुनु पर्यो। इक्वेसन भन्ने बित्तिकै बिचमा is equal to भनेको इक्वेसन हो, इक्वेसनमा हामीले जहिले पनि अर लेख्नुपर्छ। भनेपछि बेस सेम बनाउनु थियो हामीले, तर यहाँ आइदियो के त भन्दा रुट आइदियो है। यहाँ के आइदियो? रुट आइदियो। सल्भ गर्ने आफ्नो तरिका हुन्छन्, कसैले रुट उता लाग्नुहुन्छ त्यही अनुसारले सल्भ गर्नुहुन्छ। हामीले ल अफ इन्डिसिसमा सिकेका छौँ, रुट हटाउनको लागि केही पनि गर्न पर्दैन। भित्र यदि एउटा बेस छ, एउटै मात्रै बेस छ भने बेसको पावरलाई यो रुटको अर्डरले डिभाइड गर्ने। यहाँ अर्डरमा मैले ब्लू कलरले लेख्छु, हजुरहरूले नलेखिदिनु होला। यो अर्डर भनेको ठ्याक्कै रुटको अगाडि हुन्छ, यो रुटको अगाडि यहाँ माथि लेखिएको हुन्छ, यतातिरसम्म हुन्छ। यहाँ अगाडि लेखिएको कुरा अर्डर होइन, this is not the order. यो अर्डर अफ रुट होइन, यो अर्डर अफ रुट होइन, अगाडि हुने चाहिँ अर्डर अफ रुट होइन, तर माथि यसरी दिएको कुरा चाहिँ अर्डर अफ रुट हो है। भनेको यहाँ 2 त लेखेको हुँदैन, 2 चाहिँ लेखेको हुँदैन, त्यही भएर यसलाई स्क्वायर रुट भन्छौँ है। स्क्वायर रुट किन भनियो त भन्दाखेरि यसको अर्डर 2 हुने हुनाले। यहाँ 3 भयो भने क्युब रुट भन्छ, अर्को 4 भयो भने root having the order 4 भन्छ। यहाँ 2 हुनु 3 हुनुको अर्थ के हो भनेर हजुरहरूलाई मैले बुझाउन खोजेँ भने यदि यहाँ अर्डरमा केही छैन भन्नुको अर्थ 2 हो। यो भन्नुको अर्थ के हो त भन्दा कुनै पनि एउटै कुरा भित्र दुईचोटि आफैले आफैलाई मल्टिप्लाई गरेको छ भने एउटा चाहिँ बाहिर आउँछ है भनेको। त्यो भयो हुनाले हामीले सल्भ गर्दाखेरि के गरिराखेका हुन्छौँ, ए इन्टु ए हुँदाखेरि भने ए इन्टु ए भनेको ए स्क्वायर हो, स्क्वायरले स्क्वायर रुट काट्छ र ए हुन्छ भन्छौँ। तर हाम्रो एक्चुअल सोल्युसन के हो त यसको भन्दा एक्चुअल सोल्युसन चाहिँ a into a a square, ठिक छ नि। अब यहाँ अर्डर केही छैन भने 2 हुन्छ। 2 अर्डर हुन्छको मतलब के हो त भन्दा कुनै पनि कुराले कुनै पनि कुरा दुईचोटि आफैले आफैले कुनै पनि कुराले दुईचोटि आफैले आफैलाई मल्टिप्लाई गर्छ भने त्यसको एक्सपोनेन्टलाई 2 भनिन्छ। एक्सपोनेन्टको मिनिङ मैले पहिल्यै भनेको छु हजुरहरूलाई, एक्सपोनेन्ट भनेको कुनै एउटा नम्बरले आफूले आफूलाई कतिचोटि मल्टिप्लाई गरेको छ त्यो नै एक्सपोनेन्ट हो। यहाँ एले एलाई आफैलाई चारचोटि मल्टिप्लाई गरेको छ, ए को एक्सपोनेन्ट 4 हुन्छ, त्यो आफ्नो ठाउँमा छ। र यहाँनिर स्क्वायर रुटको अर्डर अथवा अर्डरको रुटको अर्डर चाहिँ 2 छ भन्नुको अर्थ ए स्क्वायर भयो भने दुईटा ए भन्ने बुझाउँछ र यसले चाहिँ एउटा ए बाहिर निस्किन्छ भन्ने बुझाउँछ। यसरी हामीले सल्भ गर्दैनौँ कि ल अफ इन्डिसिसले के भन्छ भने रुट हटाउने बेलामा भित्र बेसको पावर अथवा भित्रको पावरलाई अर्डरले मल्टिप्लाई गरिदिनु, अर्डरले डिभाइड गर्नु। यो र यो काट्यो र ए को पावर 1 हुन्छ, which is a. भनेपछि यहाँनिर सधैँ 2 हुन्छ अथवा केही पनि हुँदैन भन्ने हुँदैन, अर्डर जति पनि हुनसक्छ। हजुरहरूले यो कुरामा ध्यान दिनु होला, त्यस्तो बेलामा काम लाग्छ यो कुरा। सधैँ स्क्वायरले रुटलाई काट्दैन, रुट भनेको सबै सधैँ एउटै नेचरको रुट हुँदैन। रुट यस्तो है, रुट यस्तो भयो, रुट यस्तो भयो, यो फरक फरक हो। यो बेलामा ए स्क्वायर भयो भने एउटा ए बाहिर आउने हो, यो बेलामा ए क्युब भयो भने एउटा ए बाहिर आउने हो, यो बेलामा ए टु the power 4 भयो भने एउटा ए बाहिर आउने हो। किनभने यहाँनिर स्क्वायर रुट हो, स्क्वायरले रुट काट्छ, क्युब रुट हो, क्युबले रुट काट्छ, अनि यहाँ अर्डर 4 भएको रुट हो, अनि बल्ल पावर 4ले यसलाई काट्छ। त्यसै बुझ्नुपर्छ। होइन भने अर्को तरिका भनेको ए स्क्वायर भित्रको पावरलाई बाहिरको अर्डरले, भित्रको पावरलाई बाहिरको अर्डरले, भित्रको पावरलाई बाहिरको अर्डरले, बाहिरको अर्डरले डिभाइड गर्दाखेरि सबैमा ए एन्सर आउँछ। What if यहाँनिर 4 भइदियो भने, what if यहाँ ए टु the power 4 भइदियो भने भन्दा भित्रको पावरलाई बाहिरको अर्डरले डिभाइड गर्दाखेरि एन्सर के आउँछ? ए स्क्वायर आउँछ। भनेको ए टु the power 4 भनेको त एले आफैले आफैलाई चारचोटि मल्टिप्लाई गरेको हो कि होइन? स्क्वायर रुट भन्नाले दुईटाबाट एउटा निस्क्यो, दुईटाबाट एउटा निस्किन्छ र ए स्क्वायर एन्सर बन्छ। र हाम्रो सल्भ गर्ने तरिका चाहिँ यो हो है। यहाँ भित्र धेरै कुराहरू हुन्छन्, सधैँ पावरमा कुनै न कुनै नम्बरै हुन्छ भन्ने छैन। जस्तो यहीँनिर पनि त पावरमा कुनै नम्बर छैन नि त, कसरी हटाउनुहुन्छ त्यो बेला भन्दा हामीले चाहिँ रुट ल हाम्रो छँदैछ है। अब रुट ल अफ इन्डिसेस छँदैछ। यसमा चाहिँ के गर्छ भने भित्र भएको पावरलाई बाहिरको अर्डरले, यो नलेखिदिनु होला, यो ब्लू कलरले लेखेको यो नलेखिदिनु होला है। स्क्वायर अथवा स्क्वायर रुट हो, त्यही भएर अर्डरमा 2 हुन्छ, जुन कहिल्यै पनि लेखिँदैन, त्यसले डिभाइड गरिदिने भयो कि भएन भन्नुहोस् त। अब यहीँनिर पनि अब यहाँ 2 को पावर समथिङ आयो, बेस कति छ यसमा, यसमा बेस कति छ? 2 छ, यसमा बेस कति छ? 2 छ। अनि यो 16 भनेको 2 को पावर कति हो हजुरहरूले क्यालकुलेट गर्नुहोस्, चेक गर्नुहोस् है, क्यालकुलेटरमा हान्नुहोस्, 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3 हान्नुहोस् न। अब आउँदैन भने के गर्नु, अरू त उपाय छैन होइन। चेक गर्दै जानुहोस्, यो 2 को पावर कति हो भन्दा 4 हो, ठिक छ हो। ल अब यति बेला बेस सेम भयो कि भएन हेर्नुहोस् त, बेस सेम भयो। बेस सेम भएपछि यसको मतलब के हो भने यसको एक्सपोनेन्ट 2 को एक्सपोनेन्ट यो हो x plus 5 by 2 हो, is equal to 2 को एक्सपोनेन्ट 4 भनेपछि 2ले आफैले आफैलाई 4 टाइम्स मल्टिप्लाई गरेको छ। 2ले आफैले आफैलाई यो पनि 4 नै हो, यो भन्यो भने 4 नै हो, किनभने बिचमा इक्वल टु छ, बेस सेम छ भने पावर पनि इक्वल छ भन्ने बुझाउनुपर्छ। यो यसको भ्याल्यु नै 4 हुन जान्छ। त्यो भन्नाले हामीले बेस चाहिँ क्यान्सल हुन्छ भन्छौँ। खासमा भएको के हो त भन्दा यसको भ्याल्यु 4, यसको एक्सपोनेन्ट जति हो त्यति नै एक्सपोनेन्ट यो पनि हो, बिचमा is equal to भयो हुनाले र बेस सेम भयो हुनाले। र बेस क्यान्सल भन्ने शब्द स्टेटमेन्ट त्यति बेला ट्रु हुन्छ है। बेस क्यान्सल गरेको चाहिँ होइन हामीले के, अब एक्सपोनेन्ट इक्वल भएको हो नि त यसमा त, हो कि होइन भन्नुहोस् त। त्यो भयो हुनाले एक्सपोनेन्ट इक्वल हो भने हामीले एक्सपोनेन्टहरूलाई इक्वेट गर्न सक्छौँ। We can equate the exponent if the bases are same. अनि चाहिँ अब यसमा सल्भ गर्नुभयो भने x plus 5, 4 2 जा 8, अनि x equal to 8 minus 5, therefore x equal to कति आइदियो त भन्दा 3 आइदियो। यसमा कुनै पनि प्रब्लम छैन यो क्वेसनमा है त। यसरी हामीले सल्भ गर्न सकिने अवस्था हो नै हो, यसमा त समस्या भएन है। अब अर्को क्वेसनमा जाउँ। यसै गरी क्वेसनहरू सल्भ गर्दै जाउँ, हामीलाई कुनै हतार छैन है। नम्बर बी हेरौँ है त। क्वेसन नम्बर बीमा अब हजुरहरूले देखिहाल्नुहुन्छ हामीले गरेका कुराहरूको यहाँनिर युटिलाइजहरू चाहिँ हामीले सजिलै देख्न पाउँछौँ। 5 अनि यहाँनिर चाहिँ के छ त भन्दा हजुरहरूको चाहिँ बाहिरबाट पावर छ, फेरि यस्तो खालको पावर छ। यसमा चाहिँ हजुरहरू के छ भन्दा एक्स माइनस 1 छ is equal to 25। अब यसमा हेर्नुहोस् है त, क्वेसन हेर्नुहोस् एकचोटि हजुरहरूले मजाले। सोल्युसन 3 भनेको यो स्क्वायर रुट त होइन नि त यति बेला त, हो कि होइन भन्नुहोस् त। अब यहाँनिर एक्स माइनस 1 छ is equal to 25। अब यहाँ हेर्नुहोस्, यो बुकमा चाहिँ अलिक तल देखिएको छ क्वेसनहरू हजुरहरूले हेर्दाखेरि होइन। यो पावर चाहिँ यो ब्राकेट बाहिर चाहिँ पावर हो है। भनेपछि यो बाहिरको कुरा भन्दा पनि पहिला ब्राकेटभित्रको कुरा, जहिले पनि ब्राकेटभित्रकोलाई हेर्छौँ हामीले। यो रुट हटाउँदाखेरि हामीले कसरी अपरेट गर्नु पऱ्यो त भन्दा 5 को पावरमा 1 छ, त्यो भित्रको पावरलाई बाहिरको अर्डरले डिभाइड गरिदियो भने त्यो पावर हट्यो, सरी रुट हट्यो है। रुट हटाउनलाई समस्या छैन। अब यसपछि हुने के हो त भन्दा पावर अफ पावरहरू मल्टिप्लाई हुने हो, हो कि होइन भन्नुहोस् त। पावर अफ पावरहरू मल्टिप्लाई हुने हो भने 1/3 इन्टु एक्स माइनस 1, यो त फ्र्याक्सनमा छ भनेपछि न्युमेरेटरमा 1 छ, 1ले मात्रै यो एक्स माइनस 1लाई मल्टिप्लाई गर्छ, 3लाई गर्दैन। यदि एक्स माइनस 1 पनि तल कुनै एउटा अर्को नम्बर हुन्थ्यो भने त्यो डिनोमिनेटरहरू मल्टिप्लाई हुन्थ्यो। मल्टिप्लाईको केसमा हजुरहरूले के बुझ्नुपर्छ भने एउटा फ्र्याक्सन छ एउटा छैन भने यसले यो न्युमेरेटरको पार्ट मात्रै भन्ने बुझिन्छ र माथिकोलाई मात्रै मल्टिप्लाई गर्छ। कतिले चाहिँ हाम्रो दुइटैलाई मल्टिप्लाई गरेको देखिराखेको हुन्छु म स्टुडेन्ट्सहरूको मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि। त्यो भयो भने मल्टिप्लाई कसलाई गर्छ भन्दाखेरि माथि न्युमेरेटरले न्युमेरेटरलाई गर्छ है त। भनेपछि अब यहाँ 5 को पावर कति 2 हुने भयो। अब यसमा हेरियो भने बेस त सेम आयो, बेस सेम आयो कि आएन भन्नुहोस् त? बेस सेम आएको होइन। एकछिनलाई अझै छोडिदिउँ भन्नुहुन्छ भने 1ले पहिला मल्टिप्लाई गरौँ, 1 into x minus 1 x minus 1 by 3 is equal to 5 to the power 2। Base same, ल अब बेस सेम भयो। हजुरहरूले चाहिँ यो सर्कल नलगाउनु होला, बेस सेम भयो, माथि नै पनि भएको थियो, हटाउन मिल्थ्यो है। यो डाइरेक्टली यो स्टेपबाट यो स्टेप पनि लेख्न मिल्थ्यो। बेस सेम भयो 5, 25 भनेको 5 को स्क्वायर हो थाहा छँदैछ। बेस सेम भयो, पावर इक्वेट गर्न पाइहालियो। अब के हुने भयो त भन्दा x minus 1 2 3 जा 6, x equal to 6 plus 1, therefore x is equal to कति भयो त हाम्रो एन्सर भन्दा 7 भयो। यसरी हामीले एन्सर निकाल्न सकिने अवस्था छ, यसमा कुनै पनि समस्या छैन है त। अब सी नम्बर पनि यसैमा यही उसमा गरिहालौँ है। सी नम्बरको क्वेसनमा के छ भने हजुरहरूको 2 अनि ब्राकेट 3x minus 1 अनि यता के छ 4 4 अनि ब्राकेट 4 4 ब्राकेट x minus 2 छ। यस्तो खालको क्वेसन छ, हेर्नुहोस् है त। अब हजुरहरूले चाहिँ यहाँनिर पहिला सोलुसन लेखिदिउँ है, हजुर सोलुसन लेखिदिउँ अनि सरी is equal to त लेख्नु भएन अगाडि, अनि फेरि एकचोटि क्वेसन लेखिदिउँ रुट ओभर 2 अनि 3x minus 1 पावरमा छ अनि रुट ओभर 4 अनि त्यसपछि हजुरहरूको x minus 2 छ। यसमा समस्या केही छैन, रुट हटाइदिउँ, रुट हटाउँदाखेरि के हुने भयो, अर्डर केही छैन 2 हुने भयो, यसको पावरमा केही छैन 1, 2 to the power 1 by 2 पावरमा कति छ 3x minus 1 छँदैछ। अब यहाँनिर समस्या आउला, यहाँनिर समस्या के आउला भने यो 4 छ, अब 4 छ बेस 2 बनाउनु पर्ने छ है। अहिले एकछिनलाई 4 लेखिदिउँ, ल 4 नै लेखिदिउँ, पावरमा 1 छ, यता कति छ 2 छ, यसमा पनि कुनै समस्या भएन, ल x minus 2 भयो। अहिलेको लागि केही समस्या छैन, तर बेस त हाम्रो के हुने भयो त भन्दा 2 हुने भयो नि त। मिनिमम बेस सानो बेस चाहिँ 2 छ, 4लाई 2 बनाउनलाई हामीले 4 2 को पावर कति हो भनेर सोच्न मिल्ने अवस्था ठाउँ छ है। अब त्यो भावनाले 4लाई चाहिँ 2 बनाउनतिर लाग्छौँ। पहिला यहाँ मल्टिप्लाई गरिहालौँ, पावर दुईवटा पावर छ, पावर अफ पावरहरू मल्टिप्लाई हुन्छ। 3x minus 1ले 1लाई मल्टिप्लाई गर्छ, 3x minus 1 into 1, 3x minus 1 into 1 भनेको चाहिँ 3x minus 1 नै हुन्छ, डिभाइड बाई 2। अब यहाँ पनि पावरले पावरलाई मल्टिप्लाई गर्नुभन्दा अगाडि म के गरिदिन्छु भने नि, यो 4 भनेको चाहिँ 2 को स्क्वायर हो, अलरेडी पावरमा के छ 1 बाई 2 छ, दुईवटा पावर हुने भयो, पावर पावर मल्टिप्लाई भइहाल्यो, अनि x minus 2, यो र यो क्यान्सल भयो है, त्यो क्यान्सल भयो नि त, 2 to the power 3x minus 1 by 2 हुने भयो यता, अनि यहाँ 2 को पावर 1 छ, 2 को पावर 1 मात्रै बाँकी रह्यो, 1 इन्टु x minus 2 भनेको x minus 2, base same भयो, पावरलाई इक्वेट गर्न पाइहालिन्छ, पावरलाई इक्वेट गर्न पाइहालिन्छ हजुरहरूको है त। अब 3x minus 1 2 into x 2x minus 2 2 जा 4, x एक्सलाई एकातिर लिएर आउँ, 3x minus 2x अनि त्यसपछि हजुरहरूको माइनस 4 अनि प्लस 1, यति गरेपछि therefore x equal to minus 3, यसरी हाम्रो एन्सर आउने भयो है त। हेर्नुहोस् त, यसमा त के गरियो र, केही त गरिएन है। हजुरहरूले यसरी सल्भ गर्न सक्नुहुने भयो। यस्तो केसेसहरूमा चाहिँ हजुरहरूको अब भेराइबल दुईतिरै छ पावरमा, यसमा कुनै समस्या भएन। योभन्दा अगाडिको जुन क्वेसन्सहरूमा थियो जहाँ चाहिँ हामीले लगभग क्वेसन्सहरूमा पावरमा भएको भेराइबलहरूलाई चाहिँ एकैतिर लाने गरेको थियो, त्यो कम्पलसरी होइन थिएन, तर सकेसम्म त्यो टाइपको क्वेसन जुन 4 नम्बरसम्मको टाइपको क्वेसनहरूमा चाहिँ त्यही कुरा मिल्थ्यो, त्यही कुरा गरियो है। यसमा चाहिँ हजुरहरूले अब बेस सेम बनाउने, अब भेराइबल जता जता भए पनि पावरमै हुने हो, त्यो इक्वेट गर्दाखेरि समस्या हुँदैन, उतै पनि समस्या हुँदैन थियो है त। सो यसमा चाहिँ यस्तै खालको क्वेसन अलिकति मिल्दो हुन्छ, क्वेसनहरू यस्तो छ यसमा। ल अब चाहिँ डी नम्बरमा जाउँ, क्वेसन नम्बर डीमा जाउँ है त। क्वेसन नम्बर डीमा हेर्नुहोस् त एकचोटि, अब हेर्दै गर्नुहोस् है हजुर। क्वेसन नम्बर डीमा हेर्नुभयो भने के छ त भन्दा रुट ओभर 9 पावरमा x minus 3 is equal to root over 3 अनि पावरमा x plus 2। अब सोलुसन रुट ओभर 9 को पावरमा x minus 3, अब यहाँनिर हजुरहरूले अब यसलाई ढिला नगरौँ है, ऊ त्यस्तै क्वेसन हो, म त यहीँनिर सल्भ गरिदिन्छु। 9लाई त 3 बनाउन सकिन्छ नि त, 3 को स्क्वायर हो नि त, हो कि होइन भन्नुहोस् त। X minus 3 root over 3 एकछिनलाई है त, एक्स प्लस यसलाई यस्तो गरौँ नि त, रुट हटाइदिउँ न त, 3 to the power 1 by 2। यसमा चाहिँ रुट हटाउनलाई धेरै समस्या छैन, यताको 2ले 2लाई डिभाइड गर्ने अथवा स्क्वायरले स्क्वायर रुट काट्यो भनेर 3 मात्रै लेख्दा पनि हुन्छ है। यहाँ पुरै लफुल हुनु पर्दैन कि 2 बाई 2 गरेर 3 लेख्न मात्रै पनि पर्दैन। अभियसली यहाँ स्क्वायरले स्क्वायर रुट काटिहाल्छ, त्यो हटाइहाल्छ, त्यो हटेको मान्दा हुन्छ। अब पावर अफ पावरहरू मल्टिप्लाई गरिदिउँ, 1 into x plus 2 x plus 2 divide by के छ यहाँ 2 छ। अब बेस सेम भयो, पावरलाई इक्वेट गरिदिउँ, x minus 3 is equal to x plus 2 by 2, cross multiply 2ले x minus 3लाई multiply गर्छ, 2 into x 2 x minus 3 2 जा 6 एक्स प्लस 2। अब एक्सहरूलाई एकातिर 2 x minus x 2 plus 6, एक्सहरूलाई एकातिर नम्बरहरूलाई अर्कोतिर, अनि therefore 2 x minus x भनेको एक्स, 2 प्लस 6 भनेको कति आयो 8 आयो। यसरी हाम्रो क्वेसन्सहरू सल्भ हुने अवस्थामा छ र सल्भ पनि भयो। हजुरहरूलाई यहाँनिर क्लियर कुरा गर्नुपर्छ है। यहाँ रुल्स लगाएको भए हामीले यहाँनिर यहाँ यस्तो पनि गर्न सकिन्थ्यो, 9 to the power 1 by 2, 9 भनेको 3 को स्क्वायर हो, अनि 1 बाई 2 यो र यो काट्यो 3 नै आउने हो आखिर है। हजुरहरूले जसरी बुझ्दा पनि हुन्छ, अथवा स्क्वायरले स्क्वायर रुट हटाउँछ भन्न पनि त पाइयो, तर यो सिनेरियो यहाँ छैन नि त हजुर है। यहाँनिर रुट हटाउने बेलामा हामीले यो रुल्सलाई ललाई इम्प्लिमेन्ट गर्नै पर्यो के, नत्र त मिलेन नि त है। कस्तो भने यहाँ अर्डर 2 हुन्छ, यहाँतिर 1 हुन्छ, यो 1 बाई 2 गऱ्यो भने त रुट कसरी हटाउनुहुन्छ भन्नु त, यहाँनिर त रुट हटाउनलाई त समस्या भएन नि त। यही कुरा यसो पनि गर्न सक्नुहुन्थ्यो है। 2 छ यहाँनिर, बेस 2 हुनेवाला छ किनभने यहाँ स्मल भ्यालु 2 छ, यो 4 भनेको 2 को स्क्वायर हो भनेर स्क्वायरले स्क्वायर रुट हटाउन पाउनुहुन्थ्यो। मैले त्यसमा चाहिँ ललाई नै प्रायोरिटीमा राखेँ, ल नै अलिकति इम्प्लिमेन्ट गर्ने हो भने राम्रो हुन्छ, जानिन्छ, सिकिन्छ भनेर मैले त्यसमा चाहिँ त्यही कुराहरूलाई अलिकति फोकस गरेको थिएँ है। हजुरहरूले त्यो कुराहरू बुझ्नुहुन्छ भन्ने लाग्छ। यसमा चाहिँ मैले अर्को पनि त तरिका गरिदिउँ भनेर यस्तो पनि गरिदिएको अवस्था छ है त। अब आयो अर्को क्वेसन एबिसिडी, अब कति नम्बर गरौँ भने ई नम्बर है त। क्वेसन नम्बर ई हेर्नुहोस् है त एकचोटि। क्वेसन नम्बर ई हेर्नुभयो भने है 0.5 to the power x by 2 छ, 0.25 solution 0.5 to the power x by 2 is equal to 0.25। यो त क्वेसन भयो। अब यहाँ बेस के छ 0.5 छ, धन्दै नमान्नुहोस्, चिन्तै नमान्नुहोस्, हाम्रो काम के हो बेसलाई 0.5 बनाउने हो, बेस हटाउने हो। भनेपछि क्यालकुलेटर छँदैछ, क्यालकुलेटर लिनुहोस् र 0.25 भनेको 0.5 को पावर कति हो चेक गर्नुहोस्, 0.5 हान्नुहोस् अनि पावरमा एकचोटि 2 राख्नुहोस्, 1 राख्न पर्दैन, 2 राख्नुहोस्, 0.25 आइगयो। नआएको भए 0.5 को पावरमा 3 राख्थ्यौँ, भनेपछि यो भनेको त कति रहेछ 0.5 को पावर 2 रहेछ। क्यालकुलेटरको पनि काम भयो, बेस सेम भयो, हटाइदिउँ बेस है, यति गरेपछि त भइगयो, पावर इक्वल हुने भयो। There four अथवा or x is equal to 2 into 2, उता गएर मल्टिप्लाई गऱ्यो नि, there four x equal to कति आइहाल्यो 4 आइहाल्यो। एन्सर त भइगयो नि त, हो कि होइन भन्नुहोस् त। क्यालकुलेटरको पनि युज गरौँ, बेस सेम बनाउने हो हामीले, बेस सेम बनाउने हो, अरू केही होइन है त। क्वेसन नम्बर एफ हेरौँ है त। अब क्वेसन नम्बर एफमा के छ भने 0.3 को पावर 3x by 5, यहाँ भेराइबल जेसुकै होस्, पावरमा जेसुकै होस्, 0.0027। अब सोलुसन अर 0.3 को पावरमा 3x by 5 अनि 0.027। अब बेस कति बनाउनु पर्यो त भन्दा उता भेराइबलमा भएको बेस कति छ 0.3 छ, त्यो 0.3 को पावर कति हो चेक गर्ने। यहाँनिर 0.3 को पावरमा 2 हो कि है, भएन रहेछ, 0.3 को पावरमा 3 हो कि हो रहेछ है। मैले चेक गरेँ, क्यालकुलेटरमा चेक गरेँ मैले है, अरू अरू मेथडहरू भए पनि मैले अहिलेको लागि चाहिँ यिनै यिनै कुराहरू इम्प्लिमेन्ट गरेँ। यो 0.3 को पावर कति रहेछ 3 रहेछ, बेस सेम भयो कि भएन, बेस सेम भयो नि त। 3x by power equal गर्ने, 3x by 5 is equal to 3, यहाँ पावर 3 छ, यहाँ 3x by 5 छ। यो डिभाइडमा भएको 5ले अर्कोतिर गएर 3लाई मल्टिप्लाई गर्छ, 3 5 जा 15, मल्टिप्लाई गरेको देखाउँदा पनि हुन्छ। 3 र एक्सको बिचमा केही हुन्न, मल्टिप्लाई हुन्छ।
है, जहिले पनि हुन्छ। अल्फाबेट र नम्बरको बिचमा कुनै पनि साइन छैन भने मल्टिप्लाई हुन्छ। मल्टिप्लाईमा भएको कुरा is equal टुको अर्कोतिर जाँदा डिभाइडमा 3 1 जा 3, 3 5 जा 15। काटेरै देखाउनु पर्दैन, हामी ठुलो क्लासको स्टुडेन्ट हो, डाइरेक्ट लेख्दा पनि हुन्छ। काटेर क्यान्सल गरेर पुरै है, पुरै रसम पुरा गर्नु जरुरी छैन। क्वेसन नम्बर एफ पनि भइहाल्यो है, क्वेसन नम्बर एफ भइहाल्यो। क्वेसन नम्बर अब EFG, question number G हेरौँ त अब। ओके, क्वेसन नम्बर जीमा छ हजुरहरूको 1/2 इन्टु 2को power x is equal to 2को power x. Solution 1/2 into 2को power x is equal to 2को power x. Okay, अब के गर्ने? बेस सेम छ नि यतातिर, हो कि होइन भन्नुहोस् त? पावरलाई जोडिदिने, यसको पावरमा 1 छ plus x is equal to 2को power x. केही नगरौँ है हजुर, यसलाई चाहिँ माथि लैजाउँ, यो 1 छ केही फरक पर्दैन, यो सिधै माथि यहाँ 1 हुँदाखेरि 1ले मल्टिप्लाई यो छेउमा गएर बस्ने हो, 1को मल्टिप्लाई भएर होइन, 1 इन्टु 2को पावरमा पोजिटिभ पावरहरू छ, माथि लाँदाखेरि नेगेटिभ हुन्छ दुइटै, 1ले मल्टिप्लाई गरेको औचित्य छैन। यति गरियो भने चाहिँ बेस सेम हुन्छ, बेस सेम भयो, पावर इक्वेट गर्न पाइहालियो, पावर इक्वेट गर्न पाइहाल्यो। यक्सहरूलाई एकातिर लिएर जाउँ, यक्स प्लस यक्स भइहाल्यो, अनि यक्स प्लस यक्स योलाई अगाडि लेखिदिन्छु, टु एक्स is equal to यो माइनस वानलाई यतापट्टि लिएर आएँ। सर माइनस वान यतापट्टि आउँदा त प्लस वान हुनुपर्ने भन्ने लाग्ला हजुरहरूलाई। जस यसमा चाहिँ के भएको, कम्प्लिटली अगाडि र पछाडि सिफ्ट गर्दाखेरि साइनहरू दुइटैको उल्टो हुँदाखेरि दुइटै काटिन्छ साइनहरू, त्यही भएर त्यसमा कुनै पनि चेन्ज देखिँदैन। टू फेरि लेख्दा लेख्दै यति धेरै अर्कै अर्कै हुन्छ है। एक्सको भ्यालु कति आयो त भन्दा माइनस वान बाई टू, यत्तिकै एन्सर भइ नै जान्छ। मार्करहरू बिग्रेर नि फेरि यो एन्सर भइ नै गयो, यसमा समस्या भएन। जी नम्बर। अब क्वेसन नम्बर फाइभको अन्तिम क्वेसन, क्वेसन नम्बर फाइभको अन्तिम क्वेसन, क्वेसन नम्बर फाइभको अन्तिम क्वेसन हजुरहरूले हेर्नु होला यो क्वेसनलाई। क्वेसन नम्बर फाइभको अन्तिम question H. Okay, question number यहाँ के छ त भन्दा 1/9 इन्टु थ्रीको power two x is equal to 27 to the power minus x. Solution. Okay, अब 1/9 इन्टु थ्रीको power two x is equal to 27 to the power minus x. यसमा यति कुराको नलेज चाहिँ हुनुपर्छ। बेस सबभन्दा सानो के छ यहाँ 27 9 3, सबैलाई 3 बनाउन सकिन्छ। 9 भनेको थ्रीको पावर 2 हो, अनि 3 to the power two x is equal to 27 भनेको थ्रीको पावर 3 हो, अनि माइनस पावरमा के छँदैछ, एक्स छँदैछ। अब यहाँ दुइटै बेस सेम हो, बिचमा मल्टिप्लाई छ, प्रडक्ट ल पावर एड गर्ने 2 प्लस टू एक्स, अनि थ्रीको power 3 into minus x minus three x. अब यो पावर माथि जाने भयो, बेसैसँगै जान्छ, जाँदाखेरि पोजिटिभ पावर चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ, र थ्रीको पावर माइनस थ्री एक्स। अब हजुरहरूले के गर्नु पर्यो, बेस सेम छ, पावरलाई इक्वेट गर्न पर्यो है, पावरलाई इक्वेट गर्न पर्यो। अब यस्तो गरौँ, माइनस टूलाई उता लिएर जाउँ प्लस हुन्छ, माइनस थ्री एक्सलाई यता लिएर आउँ प्लस थ्री एक्स हुन्छ। भनेपछि यहाँनिर सरी यो two x minus two x छ, यो यता आयो, माइनस टू उता गयो प्लस टू भएर जान्छ। Therefore x is equal to कति आइदियो त 2 आयो। हामीले यसरी हाम्रो क्वेसन नम्बर फाइभका क्वेसन्सहरू सल्भ गर्न सकिने अवस्था छ। अब हामी क्वेसन नम्बर सिक्समा जान्छौँ है त। अब भने हामी क्वेसन नम्बर सिक्समा जाउँ है त। क्वेसन नम्बर 6 पनि हाम्रो सल्भ नै छ। क्वेसन नम्बर सिक्स एमा हाम्रो के छ भने क्वेसन यो चाहिँ सल्भ नै छ, यसमा पनि यसमा सिम्प्लिफाई भयो, यसमा ठुलो कुरा भएन, सबै सल्भ नै गर्ने हो हामीले। 2 to the power x plus 1 minus 2 to the power x is equal to 8, यो हाम्रो क्वेसन छ है त। यो हाम्रो क्वेसन छ। यसलाई सल्भ गर्ने तरिका भनेको यो एउटा सेपरेट टाइपको क्वेसन भयो, डिफ्रेन्ट टाइपको क्वेसन भयो। यसलाई सल्भ गर्नको लागि हजुरहरूले के गर्न पर्ने हुन्छ भने नि, जस्तो यहाँ 2 को पावर एक्स छ, ठिक छ, यहाँ के छ 2 को पावर एक्स छ, यहाँनिर 2 को पावर एक्स छ, यहाँ पनि 2 को पावर एक्स पनि छ, प्लस 1 पनि छ। भनेपछि यसलाई टुक्राएर हजुरहरूले कमन लिनुपर्ने हुन्छ, सेम बेस र पावर भएको कुरालाई चाहिँ कमन लिनुपर्ने हुन्छ। किनभने यहाँ 2 को पावर एक्स छ, यहाँ 2 को पावर एक्स मात्रै होइन, एक्स्ट्रा कुरा छ, यसलाई टुक्राउन पाइयो, यसलाई टुक्राउन पाइयो, यसलाई टुक्राउन पाइयो है। टुक्राइसकेपछि हाम्रो के हुने भयो त भन्दा यो यसलाई टुक्राउन किन पाइयो त यतिलाई चाहिँ भन्दा यो जुन छ नि यो त 2 को पावर 1 नलेखे पनि हुन्छ, लेख्दा अझै राम्रो, किनभने यहाँ छ अहिले भन्ने कुरा बुझिन्छ। यो चाहिँ हाम्रो ल अफ इन्डिसेसको फर्स्ट ल प्रडक्ट ल, यदि सेम बेस हुन्छ र बिचमा मल्टिप्लाई हुन्छ भने पावरहरू जोडिन्छ, यो लेख्न मिल्छ। यो लेख्न मिल्छ भने ठ्याक्कै यसको उल्टो, यदि 2 को पावर होस् या जेसुकैको पावर होस्, x plus y minus z यस्ता पावरहरू छन् भने यिनीहरूलाई बिचमा मल्टिप्लाई राख्दै छुट्टै छुट्टै पावरहरूलाई उनीहरूको अगाडिको साइनसहित लेख्न पाइन्छ। योबाट यो लेख्न पाइन्छ, योबाट यो लेख्न पाइन्छ। यसमा कन्फ्युजनको कुरा अथवा दुई मत हुने कुरा केही पनि छैन, हुनु पनि हुँदैन है त। भनेपछि अब यसमा हेर्नुभयो भने हजुरहरूको के आयो त भन्दा दुईवटा टर्म छ, माइनसभन्दा अगाडि माइनसभन्दा पछाडि। यो प्लस र माइनसले नै नम्बर अफ टर्महरू छुट्याउँछ। यहाँ टु नम्बर अफ टर्म छ, यो दुईटामा चाहिँ यो 2 to the power x common छ, अनि बाँकी के र 2 बाँकी रह्यो, 2 को पावर 1 भनेको 2 बाँकी रह्यो, माइनस यो कम्प्लिटली कमन गइसकेपछि यहाँ 1 बाँकी रहन्छ, यहाँ 1 बाँकी रहन्छ है त। भनेपछि अब 2 को पावर एक्स अनि 2 माइनस 1 भनेको इन्टु 1, ब्राकेट भनेको इन्टु ब्राकेट हटाइयो 1। यो लेखिराख्न जरुरी छ र छैन नि त, इन्टु 1ले त जसलाई मल्टिप्लाई गर्ने केही फरक पर्दैन। अब भेराएबल यहाँ एक्सपोनेन्टमा छ, पावरमा छ, बेस कति छ 2 छ। बेस सेम बनाउने कुरा त हाम्रो नर्मल कुरा नै भइगयो। बेस सेम भएपछि I mean 8 भनेको 2 को पावर 3 हो, बेस सेम भयो, एक्स is equal to 3, यो हाम्रो एन्सरै भइगयो है त। ए नम्बरको यसरी भयो भने बाँकी रहेका अरू क्वेसनहरू पनि यही फर्मेटमा छन् हाम्रो यो क्वेसन नम्बर 6 मा चाहिँ। जस्तो बी नम्बरको क्वेसन हेर्ने हो भने, बी नम्बरको क्वेसन हेर्ने हो भने नि के छ भन्दा 3 to the power x plus 1 minus 3 to the power x छ 54। अब यसैमा पनि solution 3 to the power x plus 1 minus 3 to the power x is equal to 54। अब यसलाई पनि ब्रेक गर्ने, 3 to the power x into 3 को पावर 1, यस्तो खालको मल्टिप्लाई नलेखेर यस्तो मल्टिप्लाई लेखे पनि हुन्छ। म चाहिँ यस्तै लेख्छु अहिलेको लागि है, 54। अनि यो दुईटामा कमन के आयो, 3 टु the power x आयो, बाँकी के रह्यो 3 टु the power 1 भनेको 3 माइनस 1 भनेको कति बाँकी रह्यो त भन्दा यहाँ 3 को power x into 3 minus 1 भनेको 2 हो। अब भेराएबल मात्रै पावरमा भएको जुन बेस छ त्यसलाई मात्रै बाँकी राखौँ, इन्टु 2 छ यतापट्टि लिएर आइदिउँ, डिभाइड बाई 2 भनेको 3 to the power x is equal to कति आयो 27 आयो है। 54 डिभाइड बाई 2 भनेको 27, 3 को पावर एक्स, एक्सपोनेन्ट भेराएबल चाहिँ एक्सपोनेन्टमा छ कसको 3, 3 को पावरमा छ भनेपछि बेस सेम बनाउनु पर्यो। 3 को पावर कति हो 27 भन्दा 3 को पावर 3 हो। 27 भनेको 3 को पावर कति हो भनेर सोच्न पर्ने अवस्था छ, किनभने बेस सेम बनाउनु पर्ने छ which is 3। Base same भइसकेपछि पावर इक्वेट गर्न पाइयो, एक्सको भ्यालु कति आइगयो 3 आइगयो है नि त, यसमा त समस्या भएन। अब सी नम्बरमा के छ भने 2 को पावर एक्स प्लस 2 को power x plus 2 is equal to 5। Solution अब हजुरहरूको के छ भने 2 को पावर एक्स प्लस 2 को power x plus 2 is equal to 5। कतै सानो सानो मिस्टेक भयो भने हजुरहरूले हेर्नु होला है, म एउटै फ्लोमा गर्दैछु, कतै मिस्टेक हुनसक्छ, त्यसमा माइन्ड नगरिदिनु होला। यो दुईटामा कमन के आयो 2 को पावर एक्स, यहाँ त केही पनि बाँकी रहेन 1, 2 को पावर 2 भनेको यो 4 बाँकी रह्यो है त। अनि 2 को power x into 4 plus 1 5 is equal to 5। अनि 2 को पावर एक्स यो मल्टिप्लाईमा 5 छ, अर्कोतिर आउँदा के भयो डिभाइडमा 5, 5 र 5 क्यान्सल भयो, 1 आउँछ। यो भनेको त हाम्रो झन् सजिलो सोल्युसन हो। बेस कति चाहियो 2, 1 आउने बित्तिकै बेस जति चाहियो त्यसको पावर 0 लेखिदिने। एक्सको भ्याल्यु कति आयो त भन्दा 0 आयो, एक्सको भ्याल्यु कति आइगयो 0 आइगयो, यसमा समस्या भएन है त। अब क्वेसन नम्बर कति त भन्दा डी नम्बर गर्दै यो सबै उस्तै हुन्, हजुरहरूले बुझिसक्नु भएको अवस्था होला यो कुरालाई चाहिँ। क्वेसन नम्बर डी मात्रै होइन, हरेक क्वेसनहरू यस्तै हुन्, कुनै क्वेसन स्किप भन्दा पनि फास्ट गर्छु है त म। डी नम्बरको अब क्वेसन पनि लेख्दिनँ म, सोल्युसन पछि नै क्वेसन हुन्छ, सोल्युसन पछि नै क्वेसन हुन्छ है, सोल्युसन पछि नै क्वेसन हुन्छ। क्वेसनमा यस्तो छ यी सोल्युसन पछि नै क्वेसन हुन्छ, हजुरहरूको अगाडि म अगाडि नै क्वेसन दिइसकेको हुन्छु, त्यही अनुसारले मिलाउनु होला। अब यसलाई ब्रेक गरौँ, 7 to the power x into 7 to the power 1 56, अनि 7 to the power x common आयो, 1 plus 7 to the power 1 भनेको 7, अनि 7 to the power x is equal to sorry into 7 plus 1 8 56, अनि 7 to the power x is equal to 56 by 8, 8 1 जा 8, 8 7 जा 56, 7 आयो। यसको पावरमा केही छैन भने 1 हुन्छ, देयरफोर बेस सेम त अलरेडी आयो, एक्स 7 7 बेसहरू भए, अनि एक्स is equal to 1 चाहिँ हाम्रो एन्सर आइगयो है त। यसमा त ठुलो कुरा भएन। यस्तै क्वेसन्सहरू एबिसिडी। अब क्वेसन नम्बर हेरौँ है त। क्वेसन नम्बर ईमा के छ भने solution or 11 to the power x plus 1 plus 11 to the power x is equal to 12। अब 11 to the power x हेर्नुहोस् है त into 11 to the power 1 plus 11 to the power x is equal to 12। के कमन आयो त भन्दा 11 टु the power यो प्लसभन्दा अगाडिको एउटा टर्म पछाडि एउटा टर्म दुइटै मध्ये 11 to the power x common आयो। यहाँ कति बाँकी रह्यो 11 प्लस यो कम्प्लिटली कमन गइसकेपछि 1 बाँकी रह्यो। भनेपछि अब 11 to the power x into 11 plus 1 12 is equal to 12। 11 to the power x is equal to 12 by 12 मल्टिप्लाईमा चाहिँ यता आयो डिभाइडमा है त। अनि 11 to the power x is equal to 1, 1 आएपछि त बेस के चाहिएको छ 11 चाहिएको छ। Exponent variable as an exponent छ, कसको पावरमा छ 11 को पावरमा भनेपछि 11 कै बेस चाहियो। समथिङ टु the power 0 भनेको 1 हो, 1 आएपछि जे बेस मान्दा पनि हुन्छ। यसमा पनि एक्सको भ्यालु कति आइगयो 0 आइगयो, यसमा पनि समस्या छैन है त। क्वेसन नम्बर ई यो भइहाल्यो। अनि क्वेसन नम्बर एफ हेरौँ है त। अब क्वेसन नम्बर एफमा के छ भने सल्युसन क्वेसन यही हुन्छ है, 3 to the power x plus 2 plus 3 to the power x plus 1 mix फ्र्याक्सनमा छ, यसलाई चेन्ज गर्नुपर्छ। अनि यसलाई चाहिँ अब फेरि ब्रेक गर्नुपर्छ। 3 to the power x into 3 को पावर 2 प्लस 3 को पावर x into 3 को पावर 1, दुई ठाउँमै ब्रेक गर्नु पर्यो, प्लसभन्दा अगाडि र पछाडि पनि। मिक्स फ्र्याक्सनलाई चेन्ज गर्दाखेरि तल तलका मल्टिप्लाई गर्ने, 3 1 जा 3 अनि माथिकोसँग जोड्ने, 3 1 जा 3 प्लस 1 4, डिभाइडको 3 जस्ताको त्यस्तै, डिभाइडमा जे छ डिनोमिनेटरमा त्यो जस्ताको त्यस्तै आइरहन्छ। अनि यहाँ हेर्नुहोस् है त, अब यहाँ हेर्नुभयो भने यो कमन के आयो 3 को पावर एक्स कमन आयो, 3 को पावर 2 भनेको 9 प्लस 3 को पावर 1 भनेको यो भइहाल्यो 4 बाई 3, अनि 3 को power x into 12, 9 plus 3 भनेको 12, 4 बाई 3, 4 बाई 3, 3 को power x is equal to 4 by 3 into 12। यो मल्टिप्लाईमा छ, अर्कोतिर जाँदा डिभाइडमा अलरेडी छ भने त्यसैलाई गएर मल्टिप्लाई गर्छ। 4 1 जा 4, 4 3 जा 12, 3 to the power x divide 1 divide by 3 into 3 भनेको 9 हो, अथवा 3 इन्टु 3 भनेको 3 को स्क्वायर हो। किन 9 नलेख्ने भन्दा बेस 3 नै चाहिएको छ आखिर, 3 को स्क्वायर लेख्यो त्यही भएर। अब बेस यता एक्सपोनेन्ट जुन छ नि भेराएबल एक्सपोनेन्टमा छ, त्यो कसको पावरमा छ 3 को पावरमा, भनेपछि 3 त डिभाइड यताउता छैन नि त, त्यही भएर यसलाई पनि माथि लाने, भनेपछि 3 को पावर -2 भयो। भनेपछि यसमा simply x equal to -2। Sir 1 कहाँ गयो, 1ले यसलाई मल्टिप्लाई गर्छ, त्यो 1ले मल्टिप्लाई गर्दा कुनै पनि भ्याल्युजलाई चेन्ज गर्दैन, त्यो भए हुनाले त्यो जस्ताको त्यस्तै त्यहीँनिर आइगयो। अब जी नम्बर है त, जी नम्बर हेर्नु होला एकचोटि। क्वेसन नम्बर जी हेर्नुहोस् त। Solution 2 to the power x plus 2 to the power x minus 1 is equal to 3। अब ब्रेक गर्ने पालो यहाँ 2 को पावर x into 2 को power minus 1 is equal to 3। अब यहाँनिर 2 को पावर x common आयो, 1 बाँकी रह्यो, प्लस 2 को पावर माइनस 1 छ। यहाँनिर हजुरहरूले बुझ्न पर्छ, यो 2 को पावर माइनस 1 आउने बित्तिकै त्यो भनेको यसलाई पोजिटिभ पावर बनाउनु पर्छ हामीले, त्यो भनेको ठ्याक्कै यसलाई रेसिप्रोकल गरिदिने। यो कम्प्लिट कुरा रेसिप्रोकलमा जान्छ भने डिभाइडमा जान्छ, त्यो 1 को डिभाइडमा। यहाँ कति कुनै अर्को ए हुन्थ्यो भने यहाँ ए बाई 2 हुन्थ्यो, 2 को पावर 1 हुन्थ्यो भने चाहिँ नेगेटिभ 1 छ, पोजिटिभ बनाउनलाई डिभाइडमा लानुपर्छ। प्लस 1 लेख्नु नलेख्नुको औचित्य छैन है, त्यो भयो हुनाले अब यहाँ ए से कुनै अर्को नम्बर छैन, त्यही भएर यहाँनिर 1 आउने भयो, किनभने यसलाई 1ले मल्टिप्लाई गरेको मान्न सकिन्छ नि त हामीले है। ओके, अब एलसिएम लिनुहोस् यहाँनिर, नत्र मिल्दैन नि त। 2 एलसिएम आयो, 2 1 जा 2 प्लस 1, अनि अब यसमा चाहिँ के भयो त भन्दा 2 को power x into 2 plus 1 3 by 2 is equal to 3। अब यहाँ के हुन्छ भने डिभाइडमा भएको कुरा मल्टिप्लाईमा जान्छ र मल्टिप्लाईमा जुन छ न्युमेरेटरमा त्यो चाहिँ is equal to भन्दा अर्कोतिर जाँदा डिभाइडमा जान्छ, जसले 3 3 क्यान्सल आउट गरेर 2x is equal to 2। Base same छ, पावर इक्वल गर्ने। सर यहाँ पावर त छैन भने वहाँ 1 हुने भयो, केही पनि पावर छैन भने त्यहाँ 1 हुन्छ। एक्सको भ्यालु कति आइगयो त भन्दा 1 आइगयो। सक्यो नि त जीको भ्यालु हो कि होइन भन्नुहोस् त। अब यस्तै यस्तै छ, नेगेटिभ पावर हुनेहरू ठाउँमा यस्तै यस्तै गर्नुपर्छ, अरू त भइ नै हाल्छ, यसमा समस्या हुँदैन अरू क्वेसनहरूमा है त। जी नम्बर यो भइहाल्यो।
क्वेसन नम्बर जी पछि एच, एच नम्बरमा सोलुसन के छ भने 3 को पावर एक्स माइनस 3 को power x minus 2 is equal to 8। यही नै क्वेसन हो। 3 को पावर एक्स माइनस 3 को पावर एक्स इन्टु 3 को पावर माइनस 2। अब एक स्टेप सर्टकट गरौँ है। यो कमन दुईवटा टर्म छ, प्लस और माइनसले टर्महरू छुट्याउँछ, अरूले छुट्याउँदैन। यो दुईवटा टर्ममा सेम कुरा 3 टु the power x छ, यहाँ 1 माइनस यो रेसिप्रोकल हुन्छ 1 बाई 3 को पावर 2 है। अघि 1 थियो र हामीले यहाँ डिभाइडमा 1 लेखेन है। 3 को पावर एक्स अनि 1 माइनस 1 बाई 3 को पावर 2 भनेको 9 हो, is equal to 8। 3 को पावर एक्स 9 एलसिएम आयो, 9 1 जा 9 माइनस 1 है। भनेको यसलाई सिम्प्लिफाइड फर्म के आउने भयो त भन्दा 9 माइनस 1 8 बाई 9। अब यो भेराएबल एक्सपोनेन्ट अथवा पावरमा भएको बाहेक सबैलाई अर्कोतिर लाने। 3 को पावर एक्स, अब 8 इन्टु 9 डिभाइडमा छ मल्टिप्लाईमा जान्छ माथि, न्युमिरेटरमा भएको चाहिँ डिनोमिनेटरमा आउँछ। यो 8 र 8 काटियो। 3 को पावर एक्स 9 भनेको कति हो? 3 को पावर 2 हो। बेस त सेम बनाउनु पऱ्यो नि त। देयरफोर एक्सको भ्यालु कति आयो? 2 आयो। बेस सेम भएपछि बेस क्यान्सल भयो, पावर इक्वल भइहाल्यो, त्यसमा कुनै समस्या भएन है त। अब question number I, question number आईमा 3 को power x plus 5 is equal to 3 को power x plus 3 plus 8 by 3। यसमा पनि यो क्वेसन हो हजुरहरूको। यहाँ चाहिँ जुन छ नि पावरमा भेराइबल भएकोहरूलाई एकै ठाउँमा ल्याउनु, किनभने कमन ल्याउन सजिलो हुन्छ, नत्र हामीलाई धेरै नै गाह्रो हुनेवाला छ है। यसो गर्नुपर्छ, बेस सेम बनाउन सजिलो हुन्छ। ल यति गरौँ, 8 बाई 3। अब टुक्र्याउँ न, अब टुक्र्याउँ। 3 को पावर एक्स इन्टु 3 को पावर 5 माइनस 3 को पावर एक्स इन्टु 3 को power 3 is equal to 8 by 3। अब 3 को पावर एक्स कमन लिएपछि 3 को पावर 5 माइनस 3 को power 3 is equal to 8 by 3। यस्तै छ होला नि त क्वेसन, हो कि होइन भन्नुहोस् त? यस्तै छ क्वेसन त। अब 3 को पावर एक्स, अब यहाँनिर हजुरहरू के हुने भयो त भन्दा 3 को पावर 5 भनेको कति हो त? 3 4 5 भनेको 343 हो कि 243 हो? 3 को पावर 5 243 माइनस 3 को पावर 3 भनेको 27 is equal to 8 by 3। अब 3 को पावर एक्स इन्टु माइनस कति 27 गर्दाखेरि 216 आउँछ। 216 is equal to 8 by 3 छ। यो मल्टिप्लाईमा छ, अर्कोतिर आउँदा केमा जान्छ त्यो डिभाइडमा। यता डिभाइडमा जे छ त्यसलाई मल्टिप्लाई गर्छ, 8ले कट गर्छ 216लाई, डिभाइड बाई 8 गरौँ त कति हुन्छ? 27 हुन्छ। भनेपछि 8 1 जा 8, 8 27 जा, और 3 to the power x is equal to 1 by 3 into 27। 3 into 27 भनेको कति हो त? क्यालकुलेट गरौँ त। 3 को बेस त हामीलाई 3 चाहिन्छ अहिले। 3 इन्टु 27 भनेको 81 हो। 81 भनेको 3 को पावर कति हो त भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। 3 को पावर 4। अब यहाँ चाहिँ बेस 3 हो, यहाँ चाहिएको थियो, ठिक छ, तर यो माथि हुनु पर्यो, यो न्युमेरेटरमै छ, फ्र्याक्सनमा छैन भनेपछि यहाँ पनि फ्र्याक्सनमा हुनु भएन, यो माथि जान्छ र 3 को पावर माइनस 4, बेस सेम भयो र एक्सको भ्यालु सिधै एन्सर आइगयो। यसमा समस्या भएन। यसरी हामीले एन्सर निकाल्न सकिने अवस्था छ। र यो क्वेसन भयो हाम्रो आई नम्बरको है त। अब क्वेसन नम्बर कसमा जाउँ? जेमा जाउँ है त। क्वेसन नम्बर जेमा जाउँ, सल्भ गर्दै गर्दै 6 नम्बर चाहिँ सिधाइदिइहालौँ है त। Question number J, question number J हेरौँ त। क्वेसन नम्बर जेमा के छ भने solution 2 to the power x plus 2 plus 2 to the power x plus 3 divide by 2 is equal to 1। अब यो पनि यत्तिकै हुँदैन, यसलाई सिम्प्लिफाई गरौँ। 2 एलसिएम लिउँ, 2 इन्टु 2 को power x plus 2 plus 2 x plus 3 is equal to 1। यो 2 उता जान्छ है। अब यहाँनिर चाहिँ हजुरहरूको के हुने भयो त भन्दा पावर सेम छ, पावर सेम छ, एड हुन्छ। एकचोटि एड गरिदिउँ न त। है बेस सेम छ, पावर एड हुन्छ, बिचमा मल्टिप्लाई छ नि त, नगर्दा पनि हुन्थ्यो। यसको पावर 1 छ, मैले लेखिदिइहालेँ, प्लस 2 को पावर एक्स प्लस 3। आखिर ब्रेक गर्ने नै हो, नलेख्दा नि हुन्छ। 2 1 जा 2, यो लेख्नु त खासै औचित्य त छैन, नलेख्दा पनि कुरा त उही हो। अब यहाँनिर यो पावर सेम छ, यसलाई डाइरेक्टली 2 इन्टु 2 x plus 3 गर्दा हुन्छ, तर अलिकति झन्झट होला हजुरहरूलाई, त्यो भावनाले म यस्तो गरिदिन्छु है त। 2 को पावर x into 2 को पावर 3 प्लस 2 को पावर x into 2 को पावर 3। मैले गरेकै मात्रै ठिक हो भन्ने म यसमा उ गर्दिनँ। 2 को पावर x common आयो र 2 को पावर 3 भनेको 8 हो र 2 को पावर 3 भनेको पनि 8 हो। अनि 8 प्लस 8 कति आयो? 16 आयो है, is equal to 2। अनि 2 को power x is equal to 2 by 16, 2 1 जा 2, 2 8 जा 16, भनेपछि 2 को power x is equal to कति आयो? 1 बाई 8। बेस त सेम चाहियो, बेस सेम चाहियो भनेपछि 8 भनेको 2 को पावर 3 माथि जान्छ, माथि जानु पऱ्यो नि त, किनभने यता त फ्र्याक्सनमा छैन। 2 को पावर माइनस 3 भयो, यो भनेको पोजिटिभ पावर माथि जाँदा नेगेटिभ हुन्छ। अब बेस सेम भयो, क्यान्सल भयो, पावर इक्वेट गर्न मिलिहाल्यो, यो एन्सर भइगयो है। यसको बारेमा मैले धेरै कुराहरू अगाडि पनि बोलेको अवस्था हो, त्यो भावनाले हजुरहरूलाई मैले सिम्पली कुराहरू गर्दैछु। अब क्वेसन नम्बर कति हो भन्दा अब चाहिँ जे के नम्बर हेरौँ है, एउटै हो हुन चाहिँ मैले सर र फास्ट फास्ट गरिदिएको मात्रै हो। जे के नम्बर है, के number solution 3 to the power x plus 3 plus 3 to the power x plus 4 divide by 3 is equal to 162 आयो है त। अनि यो क्वेसन हो। अब 3 एलसिएम लिइहालौँ, 3 इन्टु 3 को power x plus 3 plus 3 को power x plus 4 is equal to 162। अब 3 बेस सेम छ, अब यसको power 1 plus x plus 3 plus 3 x plus 4, 162 into 3। अब 3 को पावर x plus 4, 3 को power x plus 4 is equal to 300 6 3 18, 580, 586 पो आउँछ कि क्या हो, एकछिन है हजुर। 162 इन्टु 3, यसरी 486, मैले के गरेँ 486, I'm really sorry. अब 3 to the power x into 3 को पावर 4, यो दुइटै सेम छ छन चाहिँ, दुईवटा 3 to the power x plus 4 हो, म चाहिँ त्यो गर्दिनँ। 486। अब यसमा 3 to the power x common आयो, 3 को पावर 4 प्लस 3 को पावर 4, 3 को पावर 4 भनेको कति हो भन्दा 81 हो, कति हो 81 हो, 81 प्लस 81 162, कति हो त्यो भनेको 162, 162 is equal to 486। अब यतातिर लेखिदिन्छु म, 3 to the power x is equal to 486 divide by 162। Divide गर्दा त कति नै आउने भयो, 3 नै आउने भयो। 3 to the power x is equal to 3, base same छ, पावर यसको केही छैन भने 1 हुने भयो, therefore x is equal to 1। पावरलाई माथि राम्रोसँग लेखिदिनु होला है। यसरी हाम्रो के नम्बरको एन्सर पनि भइगयो। अब हामी अर्को क्वेसनमा जाऊँ है त, अर्को क्वेसनमा जाऊँ त। अब हामी क्वेसन नम्बर एलमा जाऊँ है त। क्वेसन नम्बर एल, क्वेसन नम्बर एलमा छ 5 to the power x plus 5 to the power x plus 1 plus 5 to the power x plus 2 is equal to 155। यसको सिनारियो पनि हजुरहरूले बुझिसक्नुभयो होला। 5 to the power x plus 5 to the power x into 5 to the power 1 plus 5 to the power x into 5 to the power 2 is equal to 155। यो 5 to the power 1 लेखिराख्नु त पर्दैन, लेख्दा बिग्रिँदैन। सबैमा 5 to the power x common आउने नै भइहाल्यो। तिनवटा टर्म छ, यो प्लसले छुट्यायो, यो प्लसले छुट्यायो, दुईवटा प्लस अथवा माइनस भए चाहिँ तिनवटा टर्म हुन्छ, एउटा दुईवटा र तिनवटा प्लसहरूले छुट्याउँछ है त। यसको ठाउँमा 1 बाँकी रह्यो, प्लस यसको ठाउँमा 5 to the power 1 भनेको 5 बाँकी रह्यो, यसको ठाउँमा 5 to the power 2 भनेको 25 बाँकी रह्यो, 155 है त। अनि 5 to the power x 1 plus 5 6, 31 भयो यो चाहिँ है, 31 भयो, 155। अब यो ब्राकेट नलेखेर मल्टिप्लाई लेखिदिनु भए पनि हुन्छ है त। यहाँनिर ब्राकेट हटाएर मल्टिप्लाई, यो सबै एउटैमा आयो हैन, त्यति बेला ब्राकेट हटाएर मल्टिप्लाईमा लेखे पनि हुन्छ, होइन म त ब्राकेटै लेख्छु भन्ने पनि हुन्छ। ब्राकेट भनेको आफैमा एउटा ओपन ब्राकेट मल्टिपल भन्छौँ, मल्टिप्लाई भन्छौँ, जसलाई चाहिँ हामी मल्टिप्लाई छ is equal to भन्दा उता जाँदा डिभाइडमा 31 जा 35 जा 150, 1 5 जा 5, भनेपछि 5 आयो है त। 5 to the power x is equal to 5 भनेपछि बेस सेम छ, पावर केही छैन भने 1 हुन्छ, बेस सेम छ हट्यो र पावर इक्वल गर्न पायो। एक्सको भ्याल्यु कति आइहाल्यो, एक्सको भ्याल्यु 1 आइहाल्यो है त। भनेपछि यसरी हामीले सल्भ गर्न सकिने अवस्था छ। अब क्वेसन नम्बर एल एम नम्बर है त। अब चाहिँ क्वेसन नम्बर यहाँ मैले यति नै यसलाई नै इरेज गरेँ है त। अब हेर्नुभयो होला, देख्नुभयो होला होइन। अब क्वेसन नम्बर एल पछि एम यहीँनिर लेख्छु म चाहिँ। Question number M solution, question नै सोल्युसन पछि छ, मैले बारम्बार भनि नै सकेँ हजुरहरूलाई। 3 to the power 2x plus 3 minus 2 into 9 to the power x plus 1 is equal to 1 by 9। अरूको टेन्सन नलिउँ हामी, यो भेराएबल कहाँ छ, 3 को पावरमा छ या 9 को पावरमा छ, यहाँनिर चाहिँ बेस सेम बनाऊ, अरूलाई टेन्सन नगरौँ। 3 को power 2x plus 3 minus 2 into 9 भनेको 3 को पावर 2 हो, अनि एक्स प्लस 1 पावरहरू चाहिँ अझ यसरी यसलाई ब्राकेट दिनुभन्दा यसरी ब्राकेट दिए पनि हुन्छ है त। 9 भनेको 3 को स्क्वायर हो, त्यसको पावरमा त एक्स प्लस 1 छँदैछ, अनि पावर अफ पावर मल्टिप्लाई हुन्छ भन्ने पनि हामीलाई ज्ञान छ। अहिले यसलाई स्प्लिट आउट गर्ने हो, अहिले मैले जस्ता त्यस्तै लेखिराखेको छु। अनि 3 को पावर कति भयो त भन्दा 3 को power 2 into x 2x plus 2 1 जा 2 is equal to 1 by 9 भएको अवस्था छ। अब यहाँ ब्रेकआउट गरौँ, अब यसलाई ब्रेक गरौँ। 3 to the power x into 3 को power 3 minus 2 into 3 into 2 3 to the power 2x into 3 को पावर 2। सर यस्तो इन्टु छ भन्नु होला, यो पनि मल्टिप्लाई नै हो, केही फरक पर्दैन है, कन्फ्युजन नहोस् हजुरहरूलाई, त्यति मात्रै कुरा हो मेरो, एकदमै रिक्वेस्ट पनि हो, कन्फ्युजन नहुनु होला। 3 को पावर 2x common आयो, यहाँ र यहाँ छ नि त। 3 को पावर 3 भनेको 27 माइनस 2 इन्टु 3 को पावर 2 भनेको 9, यसलाई सल्भ गरौँ है त। 3 को power 2x 27 minus 18 1 by 9, अनि 3 को पावर 2x into यो कति आयो, 9 आयो होइन। अब 9 मल्टिप्लाईमा छ, अर्कोतिर जाँदाखेरि डिभाइडमा गयो, 1 by 9 into 9, direct 81 लेखे पनि हुन्छ, मैले चाहिँ लेखिनँ। और 3 to the power 2x is equal to 1 by 81। 81 भन्ने बित्तिकै अब यहाँ बेस कति छ, 3 छ भनेपछि भेराएबल एक्सपोनेन्ट पावरमा भएको ठाउँमा बेस कति छ, 3 छ भनेपछि यतातिर पनि 81 भनेको 3 को पावर कति हो भनेर सोच्नु पऱ्यो, which is 4। 3 को power 2x is equal to यसलाई माथि लानु होला, यो फ्र्याक्सनमा छैन भने चाहिँ यसलाई पनि राख्नु हुँदैन। 3 को पावर माइनस 4, बेस सेम छ, पावर इक्वेट गर्ने, 2x minus 4, x is equal to minus 4 by 2, therefore x is equal to minus 2। Okay, एक्सको value कति आएको, माइनस 2 त आइ नै गयो है। यस्तै क्वेसनहरू छ, हजुरहरूले हेर्नुभयो भने एमएनओ सबै क्वेसन यस्तै छ। एम नम्बर त गरिहालियो है। अब दुईवटा क्वेसन छ, यसलाई पनि के छोड्नु र खै। अनि खासमा 7 नम्बर पनि यस्तै छ, हजुरहरूले हेर्नुभयो भने हामी 7 पनि गरिदिउँ है। 7लाई चाहिँ किन बाँकी राख्ने, 7 पनि गरिदिउँ। अनि त्यसपछि अर्कोमा त लगभग इम्पोर्टेन्ट, धेरै नै इम्पोर्टेन्ट क्वेसन आउँछ। 7 नम्बर हेरौँ है त। ए सरी 7 भने मैले एन नम्बर गरौँ न, किन एन नम्बर चाहिँ छोड्दैछु म। 3 9 को power x minus 2 into 2 into 3 को power 2x minus 3 is equal to 63। यो ठाउँमा हेर्दाखेरि ओहो, यहाँ मैले क्वेसन मिस्टेक लेखेँ, यहाँ प्लस छ है, यहाँ पनि एक्सपोनेन्टमा भेराएबल छ एक्स छ जसको तल 3 छ, र यहाँ पनि भेराएबल छ जसको तल 9 छ। 9लाई 3 बनाउन सक्यो, 3 को पावर समथिङ हो, तर 3लाई 9 बनाउन सकिने अवस्था हुँदैन। त्यही भए हुनाले हामीले यहाँ चेन्ज गर्छौँ। 9 भनेको 3 को स्क्वायर हो, x minus 2 plus 2 into 3 को पावर 2x minus 3। एकैचोटि ब्रेकआउट गरौँ भनेर यसलाई चाहिँ ब्रेक नगरेको हामीले। 3 को power 2 into x 2x minus 2 2 जा 4। पावर अफ पावरहरू जहिले पनि मल्टिप्लाई हुन्छ, धेरैवटा, 4वटा, 5वटा, 10वटा, 20वटा, 1000वटा, जतिवटा पावर भए पनि तिनीहरू एकअर्कासँग मल्टिप्लाई हुन्छ। ल ब्रेक दिउँ त यसलाई। अब 3 to the power 2x into 3 को पावर माइनस 4, प्रडक्ट लको ठ्याक्कै रिभर्स, प्लस 2 इन्टु 3 को पावर 2x into 3 को power minus 3 is equal to 63। अब यहाँ के कमन आयो, 3 को पावर 2x common आयो है, अनि 3 to the power minus 4 छ प्लस 2 इन्टु 3 को पावर माइनस 3 छ is equal to 63। यसैलाई सल्भ गरौँ, 3 को पावर 2x अनि यो भनेको 1 बाई 3 को पावर 4 plus 2 by 2 into छ, त्यही भएर यो मल्टिप्लाई पछिको चाहिँ डिभाइडमा आउने भयो। 3 को पावर 3 is equal to 63। अब यहीँनिर यत्तिकै एलसिएम लिए पनि भयो, होइन भने एक दुईचोटि दुःख पाउनु त हामीले। 1 by 81 plus 2 by 27। अब यो ठुलो र सानो नम्बरमा नि हजुरहरूले हेर्नुभयो भने के पाउनुहुन्छ भने नि 27 र 81मा एलसिएम के आउँछ भने कमन इन्टु रिमेनिङ हो एलसिएम चाहिँ है। अब यसमा चाहिँ यस्तो केसमा फ्याक्टराइज गरे पनि भयो। अब फ्याक्टराइज गरेर देखाउँ भने देखाउन सकिन्छ। 3 into 3 into 3 into 3, 3को power 4 हो नि त 81 भनेको, हो कि होइन? 3 3 जा 9, 3 जा 27, 3 जा 81 हो। 27 भनेको 3 into 3 into 3। LCM भनेको कमन पहिला दुइटैबाट कमन 3 3 इन्टु 3 रिमेनिङ पनि आयो भनेपछि चारवटा 3 मल्टिप्लाई गर्दा आखिर 81 नै आउँछ। र यसलाई अर्को तरिकाले सोच्ने भनेको यदि ठुलो नम्बरलाई सानोले डिभाइड जान्छ भने ठुलो नम्बर एज एन एलसिएम आउँछ है। हजुरहरूले जहिले पनि यो कुराहरूलाई ध्यान दिनुभयो भने हुन्छ, तर यो मेन कुरा चाहिँ यहाँबाट हुन्छ, कमन इन्टु रिमेनिङ हो है। अनि 3को पावर 2x ब्राकेटमा 81 एलसिएम आयो। 1लाई चाहिँ केले पनि मल्टिप्लाई गरेन, एलसिएम आएकोलाई पहिला 81ले डिभाइड गर्ने, 1 आउँछ, त्यो 1ले मात्रै 1लाई मल्टिप्लाई गर्छ। त्यो 2लाई चाहिँ केले गर्छ त भन्दा 27ले पहिला 81लाई डिभाइड गर्ने, 27लाई, सरी 81 एलसिएमलाई पहिला यसको डिनोमिनेटरले डिभाइड गर्ने, 27ले 3 आउँछ, 3ले बल्ल यो 2लाई मल्टिप्लाई गर्छ, 3 2 जा 6 is equal to 63 or 3 to the power 2x अनि 7 डिभाइड बाई 81 है त। अब ब्राकेट भनेको मल्टिप्लाई हो कि 3को पावर 2x, हजुरहरूको यो डिभाइडमा भएको कुरा अर्कोतिर जाँदा इजिकल टूको अर्कोतिर जाँदा मल्टिप्लाईमा, अनि यो डिभाइडमा माथि न्युमिरेटरमा भएको कुरा डिनोमिनेटरमा आउँछ। 7 1 जा 7, 7 9 जा 63 अनि or 3 to the power 2x is equal to 9 into 81 भनेको 9 इन्टु 81 भनेको 243 होला। कति हो, सरी 283 43 होइन, यो 729 हुन्छ होला। 81 इन्टु 9 729 है त, 729। नत्र यस्तो गर्दा नि हुन्छ। यो 81 भनेको 3को पावर 4 हो, 9 भनेको 3को पावर 2 हो। डाइरेक्टली कुरा गर्दाखेरि दुईटाको मल्टिप्लाई छ, पावरहरू जोड्ने हो है। 3को पावर 6 आउँछ। अब यहाँनिर किन 3को पावरै खोज्ने त भन्दा यता भेराइबल यहाँ पावरमा जसको पावरमा छ त्यो 3 छ नि त, बेस 3 छ, भनेपछि यता पनि 3को पावर कति हो चेक गर्दै जाने। 3को पावर मलाई थाहा भइसक्यो 6 हो, चेक गर्दाखेरि 729 नै आउँछ। 3को पावर 6 बेस सेम भयो, 2x is equal to 6, मेरो 2 लेख्दाखेरि 2 जस्तो भएको छ, यसलाई विचार गर्नु होला। X is equal to 6 by 2, therefore x is equal to 6 by 2 भनेको एन्सर कति आयो 3। हामीले एन्सर यसरी निकाल्न सक्ने अवस्था छ है। यो भयो एन नम्बर। अब हामीले के गरौँ त भन्दा ओ नम्बर गरौँ है, ओ नम्बर गरौँ न त, हुन्छ नि, ओ नम्बर गरिदिउँ, ओ नम्बर गरौँ न है, ओ नम्बर गरौँ। के छ त हाम्रो, के जान्छ ओ नम्बर। ओ नम्बरमा हाम्रो के छ भने, हुन त हजुरहरूलाई पनि टास्क दिए हुन्थ्यो हुनु चाहिँ। ओ नम्बरमा 2 to the power 3x minus 1 plus 3 into 8 to the power x minus 1 56। अब भेराइबलको तल सानो बेस कति छ, 2 छ भनेपछि त्यो 8 यहाँ पनि यहाँ 8 छ भेराइबलको तल है, त्यसलाई 2 बनाउने भनेको 8 भनेको 2को पावर 3 हो, पावरमै लाने हो है, सबै खेलै पावर हो एक्सपोनेन्सियल इक्वेसनमा, एक्सपोनेन्सियल इक्वेसनमा सबै पावर खेलकै हो, सरी सबै खेल पावरकै हो। 3 into x 3x minus 3 1 जा 3 is equal to 56 भयो। ब्रेक गरौँ अब 3 2 इन्टु सरी 2को पावर 3x into 2को power minus 1 plus 3 into 2को power 3x into 2को power minus 3 is equal to 56। अब 2को पावर 3x यो र यो त कमन आइगयो, यहाँ प्लसले छुट्याएको छ। 2को power 3x 1 by 2 plus 3 into यो 1 बाई 2को पावर 3 भयो, अथवा यसलाई यस्तो लेख्न पाइहाल्यो सिधै 3को डिभाइडमा 2को पावर 3 छ है, is equal to 56। अनि 2को पावर 3x अनि 1 बाई 2 प्लस 3को पावर 2को पावर 3 भनेको कति हो, 8 हो। अब यसले अब यसमा त न्यु खोज्नुहुन्न होला हजुरहरूले, एलसिएम कति हो त भन्दा 2 र 8मा 8 एलसिएम हो। अब पहिला 1लाई कसले मल्टिप्लाई गर्छ भने एलसिएमलाई पहिला डिनोमिनेटरले डिभाइड गर्नु, 8 बाई 2 भनेको 4 हो, 2 4 जा 8, त्यो 4 चाहिँ 1सँग जान्छ, 1 इन्टु 4 4 प्लस 8ले 8लाई डिभाइड गर्दा 1 हुन्छ, 1ले 3लाई मल्टिप्लाई गर्छ 3, अब 56 भयो है त। अब 2को पावर 3x 7/8, अघिकै क्वेसन जस्तो भइगयो हो कि होइन। अब त्यो 8 यता आउँछ, 8 यता आउँछ, 2को power 3x is equal to 56, 8 डिभाइडमा छ यता आएर मल्टिप्लाईमा, अनि 7 माथि छ यतातिर आएर तल, 7 1 जा 7, 7 8 जा 56, अनि 8 8 जा 64 हो। यहाँनिर 8 भनेको 2को पावर 3, अर्को 8 भनेको 2को पावर 3, 2को पावर 3 प्लस 3 6 लेख्न पाइहालिन्छ। अब यहाँ यत्तिकै पनि हामीले थाहा पाउनुपर्छ 64 भनेको 2को पावर कति हो भन्दा 6 हो। किन 2को पावर खोज्ने भन्दा भेराएबलको तल बेसमा कति छ, पावरमा भेराएबल हुन्छ, त्यसको तल 2 छ सबभन्दा सानो है, प्राइम नम्बर यो। अब योभन्दा सानो त केही पनि हुँदैन। 2को 2 बेस छ भने यता पनि 2 बेस ल्याउने होला, जे भए पनि सेम बेस बनाए हुन्छ नि त हुन त। अब जे होस् यस्तै कुराहरू आउँछ, आयो भने 6/3, therefore x is equal to 3 2 जा 6। यसरी हाम्रो एन्सर चाहिँ कति आयो त भन्दा 2 आयो। हामी क्वेसन नम्बर 7तिर जाउँ है त। क्वेसन नम्बर 7 पनि सल्भ नै हो, अलिकति मात्रै डिफ्रेन्ट छ। 7a को क्वेसनमा के दिएको छ भने 2 to the power x plus 3 into 3 को power x plus 4 is equal to 18 छ है। यस्तो क्वेसन छ। यसमा हजुरहरूले गर्नुपर्ने कुराहरूलाई म भनिहाल्छु। यसमा अर लेखौँ अगाडि पहिला। यसमा चाहिँ पहिला हजुरहरूको के छ भने यहाँ भेराएबल एक्सपोनेन्टमा छ, पावरमा छ, ठिक छ, तर तिनीहरूको बेस फरक छ। यसमा चाहिँ है बेस नै फरक छ, त्यही पनि टुक्राइदिउँ हामीले, त्यही पनि के गरिदिउँ टुक्राइदिउँ। र हामीले एउटा ल पढेका छौँ, ल अफ इन्डिसिस, जहाँ चाहिँ हामीले के भनेका छौँ भने यदि यहाँनिर बेस त फरक छ, तर बेस फरक भए पनि बिचमा मल्टिप्लाई छ, आफ्नो ठाउँमा छ, बेस फरक भए पनि पावर सेम छ। पावर सेम हुँदा र बिचमा मल्टिप्लाई अथवा डिभाइड भयो भने नि त्यो पावर चाहिँ कमन लिन मिल्छ। अरू त केही म भन्दिनँ, तर पावर चाहिँ कमन लिन मिल्छ। अब अरू कुराहरू यहाँ जस्ताको त्यस्तै लेखौँ। 8 इन्टु 3को पावर 4 भनेको 81 हो है त, 18। ल हेर्नुहोस् त, अब यति कुरा भएपछि त हाम्रो धेरै कुरा मिल्छ नि त। अब बेस एउटै भयो, अघि दुईवटा डिफ्रेन्ट बेस भएकोमा अब बेस एउटै भयो। अब यो दुईटालाई मल्टिप्लाई गरौँ त हजुर, 81 इन्टु 8, 81 इन्टु 8 कति हुन्छ भने 648 हुने भयो। कति हुने भयो? 648 हुने भयो। यो चाहिँ 648 भयो is equal to 18। अब 6 टु the power x यो मल्टिप्लाईमा छ, अर्कोतिर जाँदा हजुरहरू के हुन्छ भने 648 हुन्छ। एउटा कुरा भन्नु हजुर, यो मैले भिडियो पुरै बनाएको थिएँ, मैले फेरि रेकर्डबाट नै क्लिक भएन छ कि, अब यस्तै हुन्छ, अहिले कन्सन्ट्रेसन त्यस्तै छ। अब 18ले यसलाई काट्नु पऱ्यो। 18 कति जा हुन्छ? 648लाई 18ले डिभाइड गर्नुहोस्, सबै छर्लङ्ग हुन्छ। 18 1 जा 18, 18 36 जा, 36ले काट्दो रहेछ भने चाहिँ माथि 1 भयो, तल चाहिँ 36 भयो है। 1 18 जा, अनि 18 1 जा, 18 36 जा। अनि अब हजुरहरूको बेस कति छ भन्दा 6 छ, भनेपछि 36 भनेको 6को पावर कति हो त भन्दा 2 हो। भनेपछि अब 6 त फ्र्याक्सनमा छैन, यहाँ बेस फ्र्याक्सनमा छैन, यसलाई पनि माथि लिएर जानु, 6को पावर -2 भयो, बेस सेम भयो, पावर इक्वल गर्न पाइहाल्यो। यो चाहिँ हाम्रो एन्सर भयो है त। अब यो यसरी हामीले सल्भ गर्न सकिने अवस्था छ। सबै यस्तै यस्तै क्वेसनहरू छन्, हजुरहरूले ध्यान दिएर हेर्नुभयो भने थाहा पाइ नै हाल्नुहुन्छ, यसमा समस्याको कुरा छैन है त। अब बी नम्बर हेरौँ त। 7को बी नम्बरमा हजुरहरूले के देख्न सक्नुहुन्छ भने 7को बीमा चाहिँ 2 to the power x plus 3 into 3को power x plus 2 छ हैन, 432। ल ठिक छ, ब्रेक गरौँ यसलाई पनि ब्रेक गरौँ, किन वेट गर्ने हैन, यसलाई पनि ब्रेक गरौँ, वेट गर्नुपर्ने कुरा त छैन नि त। बेस त अझै पनि फरक छ, बेस फरक भए के भयो, पावर त सेम छ नि त, पावर सेम छ, पावरै कमन लिइदिउँ। पावर कमन सेम कुरा पावरमा छ भने कमन लिन कति बेला मात्रै मिल्छ भने हजुरहरूलाई म जानकारी दिउँ, कति बेला मात्रै मिल्छ भने पावरहरू सेम भयो अथवा मल्टिपलहरू फ्याक्टर्सहरू भयो भने मात्रै मिल्छ है। अब यहाँनिर यो भइहाल्यो 6 to the power x, 9 8 जा 72 नै होला जस्तो लाग्छ, 432। अनि 6 टु the power x यो मल्टिप्लाईमा छ, यतातिर is equal to भन्दा यता आउँदा के हुन्छ 72 हुन्छ। 72ले मैले भनिहालेँ हजुरहरूलाई अघि भर्खरै गरेको यो सबै क्वेसनहरू फेरि रि गर्दैछु, यो it's not a joke है।
अब यो 6ले काट्छ, 72 1 जा 72, 72 6 जा 432, 6 आउँछ। यहाँ बेस सेम भए पनि पावर बेस सेम छ, पावरमा केही छैन भने 1 हुन्छ। Therefore x is equal to 1, answer यत्तिकै आइजान्छ। सक्यो त अनि, हो कि होइन भन्नुहोस् त। सी नम्बर ठिक छ, केही छैन, कभी कभी होता है, भइहाल्छ कहिलेकाहीँ। 2 to the power x minus 5 into 5 to the power x minus 4 is equal to 5। अब यो क्वेसनलाई पनि सल्भ गरौँ। 2 to the power x into 2 को power 5 into 5 to the power x, ओहो हो माइनस हो नि होइन र, हो नि होइन, 5। अब यसमा यहाँ हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् है के छ, ठिक छ, ठिक छ भनेपछि पावर सेम छ, पावर सेम छ, पावर कमन लिइदिउँ। अब यो दुईवटा मल्टिप्लाईमा छ, यतातिर ल्याएर डिभाइडमा हालिदिउँ न त। जसरी सल्भ गरे, ओ 2 to the power minus 5 अनि 5 to the power minus 4, यो कम यो जुन छ त्यो आइगयो कि यसमा समस्या भएन कि। अब 5 to the power 10, 5 2 जा 10 to the power x। अब यो यसैलाई 1 by 2 to the power 5 गर्दा पनि हुन्छ, यहाँनिर 1 by 5 to the power 4 गरेर यता ल्याउँदा पनि हुन्छ। मैले त्यो गरिनँ है हजुरहरूलाई। अब यो माथि लान्छु, 2 को पावर कति भयो, 5 भयो, इन्टु 5 को पावर कति हुन्छ, यहाँ बेस सेम छ, यहाँ 1 छ, यो नेगेटिभ पावर माथि जाँदाखेरि पोजिटिभ हुन्छ। अब यहाँ पनि केही न केही अचम्म देखिन्छ है। अब 2 को पावर 5 इन्टु 5 को पावर 4 प्लस 1 5 भयो, 10 टु the power x अनि is equal to power same भएपछि हजुरहरू के हुने भयो त भन्दा यहाँ सधैँ पावर सेम हुन्छ नि भन्ने छैन। पावर सेम भएपछि कमन लिन पायो, पावर सेम नहुँदाखेरि चाहिँ 2 टु the power 5 कति हुन्छ र 5 टु the power 5 कति हुन्छ हजुरहरूले भ्याल्यु निकालेर अनि यताको बेससँग कम्पेयर गर्न मिल्छ है। 2 5 जा 10 टु the power 5 छ, बेस सेम भयो अनि पावर इक्वल गर्न पाइयो, यसरी एन्सर आउँछ। मैले के भन्न खोजेको भने सधैँ यहाँनिर सेम I mean power सेमै आएर कमन आउँछ भन्ने छैन। हजुरहरूले क्यालकुलेटरमा भ्याल्यु राखेर अनि यताको बेससँग ट्याली गर्नुपर्छ, गर्न सक्नुहुन्छ होइन। अनि सधैँ यहाँ पावर सेम आए पनि तल सेम नहुन सक्छ, त्यति बेला पनि हजुरहरूले भ्याल्यु पहिला निकालेर अनि गर्न सक्नुहुन्छ होइन। त्यस्तो कुराहरू हुन्छ नि त, हजुरहरूले त्यो कुराहरू बुझिदिनु भयो भने अलिकति सजिलो हुन्छ। यसमा त मिल्ने अवस्था थियो, मैले गरिदिएँ। अब यहाँनिर सिधै यतापट्टि डिभाइडमा ल्याउनु जरुरी थिएन, यसलाई 1 by 2 to the power 5 र 1 by 5 to the power 4 गरेर भ्याल्यु निकालेर अनि फेरि सल्भ गर्दा हुन्थ्यो, त्यसरी पनि मिल्छ है। त्यो हजुरहरूको आफ्नो कस्तो छ आइडिया सल्भ गर्ने भनेको it's all about implementing your all of the ideas, accumulated ideas. हजुरहरूसँग भएको आइडियाजहरू इम्प्लिमेन्ट गर्दै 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 सल्भ गर्ने हो। यसमा मैले भनेको जस्तै अथवा अर्कोले भनेको जस्तै भन्ने केही पनि हुँदैन है। हजुर सल्भ गर्ने कुरा यस्तै हुन्छ, त्यही भएर हजुरहरूले जानेको तरिकाले सल्भ गर्न सक्नुहुन्छ। क्वेसन नम्बर डी हेरौँ। अब डीमा चाहिँ हजुरहरूको solution 7 to the power 2x plus 1 into 5 to the power 2x minus 1 is equal to 7 by 5 छ। ल यसलाई पनि अलिकति फरक तरिकाले हेरौँ है त। 7 to the power 2x into 7 to the power 1, हो यही ठिक छ, यो ठिक छ है। 5 to the power 2x into 5 to the power minus 1 अनि 7 बाई 5 छ। ल यसमा यो दुईटाको पावर सेम छ, पावर कमन गइगयो है, पावर कमन गइगयो इन्टु 7, यहाँ 5 to the power minus 1 छ, डिभाइडमा आएपछि पोजिटिभ 1 हुन्छ जुन लेख्न पर्दैन। अब हजुरहरूको माग बमोजिम, माग त के भनौँ, मेरो आफ्नो माग हो यो 35 को पावर 2x, यो 5 डिभाइडमा छ माथि जान्छ, डिनोमिनेटरमा भएको कुरा न्युमेरेटर जान्छ, is equal टुलाई क्रस गरेर बोर्डर पार गरेपछि 5 न्युमेरेटरमा भएको कुरा डिनोमिनेटरमा आउँछ, यो र यो, यो र यो क्यान्सल आउट भयो, केही पनि बाँकी रहेन भने 1 बाँकी रहन्छ। 35 को पावर 2x छ, 1 छ यता, अनि 35 को पावर 2x 1 भनेको के को पावर 0, 35 को पावर 0, 1 आउनु एकातिर भनेको त बेस जे चाहियो त्यो निस्किन्छ। 2x is equal to 0, x equal to 0 by 2, therefore एक्सको value सिधै के आइगयो, 0 आइगयो। यसमा समस्या हुने कुरा भएन है त। अब क्वेसन नम्बर ईमा जाउँ है त। अब दुईवटा क्वेसन छ, दुईवटा क्वेसन छ, दुईवटा क्वेसनलाई एकै एउटै फर्मेटले गर्न पाइन्छ है त। क्वेसन नम्बर ABCDE। अब यसमा सोल्युसन हेर्दै गर्नु होला है। 2 को power 3x minus 5 into a को power x minus 2 is equal to 2 को power x minus 2 into a को पावर 1 माइनस एक्स।
यहाँ न त पावर सेम छ, न त पावर सेम छ कतै। यहाँनिर पावर सेम रहेछ, यहाँनिर यिनीहरूको पावर सेम रहेछ, तर यिनीहरू उल्टापाल्टो छ। अब यसलाई जसरी सल्भ गर्दा पनि हुन्छ कि आखिर है। अब यहाँनिर यसलाई पावर सेम छ भनेपछि कमन लिन मिल्थ्यो होला, तर अरू कुरा त यसमा केही पनि छैन, मिल्दैन के यत्तिकै। हजुरहरूले यसरी बुझौँ। अब त्यसो हो भने यसलाई गर्ने के भन्दा नि, हजुरहरूले नम्बर भएकोहरूलाई एकातिर र ए भएकोहरूलाई एकातिर ल्याएर सल्भ गर्दै गर्नुहोस् र लास्टमा फेरि एकैतिर लानुपर्छ, एउटैतिर लानुपर्छ यस्तो क्वेसनमा। त्यो भए हुनाले बरु अहिले नै सुरुमै यिनीहरू सबै मल्टिप्लाईमा छ, यसको अगाडि यिनीहरूलाई वानले पनि मल्टिप्लाई गरेको हुन्छ भनेर सबैलाई यता डिभाइडमा लिएर जानुहोस् है। यो वान चाहिँ नलेखौँ, डिभाइडमा ल्याइदिनुहोस्, सबैलाई एकातिर अहिले ल्याइदिनुहोस्। किन कुर्ने होइन, किन कुर्ने, यता यता ल्याएर डिभाइडमा राखिदिनुहोस्, डिभाइडमा राखिदिनुहोस् जस्ताको त्यस्तै। इजिकल टु यता सबै कुरा कम्प्लिटली मल्टिप्लाईको फर्ममा मानेर डिभाइडमा ल्याउने भने उता वान बाँकी रहन्छ। अब यहाँ हामीलाई थाहा छ नि त, डिभाइडमा डिनोमिनेटरमा छ भने माथि जाँदाखेरि पावरहरू पोजिटिभ छन् नेगेटिभ। अब टूको पावर चाहिँ नेगेटिभ, टूको पावरमा भएका कुराहरू ए को पावरमा जाँदैन, टूकै पावरमा सेम बेसकोमा जान्छ। थ्री एक्स माइनस फाइभ छ, यो एक्स माथि जाँदा माइनस एक्स भयो, प्लस टू माथि जाँदा माइनस टू माथि जाँदा प्लस टू भयो, इन्टु ए को पावरमा एक्स माइनस टू छ, वान माथि जाँदा माइनस वान, माइनस एक्स माथि जाँदा प्लस एक्स भयो, भयो कि भएन भन्नुहोस् त। अब हेर्नुभयो भने टूको पावरमा three x minus x two x minus five plus two minus three भयो, इन्टु ए को पावरमा two x minus one minus two minus three। अब हेर्नुहोस् त, बेस सेम भयो कि, I mean power same भयो कि भएन? भयो नि त, पावर सेम भयो, two x minus three common लिन पाइयो, is equal to one. भनेपछि two into a, two into a two a, two a को पावर के भयो टु एक्स माइनस थ्री। अब बेस सेम बनाउनु पऱ्यो, बेस कति छ टु ए छ, वान भनेको टु ए को पावर जेरो हो, मान्न त पाइयो, टु ए को पावर जेरो, बेस सेम भएपछि पावर इक्वल गर्न पाइयो, two x minus three is equal to zero, two x is equal to three है, x is equal to three by two, यसरी एन्सर निकाल्न सकियो, यसमा समस्या छैन है। यो ई नम्बर जस्तै अब एफ नम्बर पनि छ है हजुर, एफ नम्बर हेर्दै गर्नुहोस् त। एफ नम्बरमा कुनै पनि समस्या हुनु हुँदैन अब है। एफ नम्बर सोल्युसन, एफ नम्बरमा seven to the power five x minus four into a to the power four x minus three is equal to seven to the power two x minus three into a to the power x minus two। सबलाई एकातिर ल्याइदिनुहोस्, सबलाई एकातिर है। अब के गर्नु र अरू त, फोर एक्स माइनस थ्री डिभाइडमा seven to the power two x minus three into a to the power x minus two is equal to, यता कम्प्लिटली डिभाइडमा आएपछि is equal to one हुन्छ, seven to the power five x minus four plus two x माथि जाँदा माइनस टु एक्स प्लस थ्री माथि जाँदा माइनस थ्री माथि जाँदा प्लस थ्री इन्टु ए को पावरमा four x minus three plus x माथि जाँदा माइनस एक्स माइनस टू माथि जाँदा plus two is equal to one। किन यो वान बाँकी रहेको भन्ने कुरा चाहिँ सबै मल्टिप्लाईको फर्ममा छन्, त्यही भएर डिभाइडमा लान्छु भन्ने सोच आयो भने एक्स्ट्रा कुरा मल्टिप्लाईमा अर्को हुनुपर्छ, केही छैन भने वान हुन्छ, वान सबैको हो, त्यो वान चाहिँ यता बाँकी रहेको अवस्था हो। अनि सेभेनको पावरमा थ्री एक्स माइनस वान, ए को पावरमा four x minus x three x minus two minus three plus two minus one is equal to one। अब पावर सेम आयो नि त, हो कि होइन, पावर सेम आयो, which is three x minus one is equal to one। Seven into a भनेको सेभेन ए पावरमा three x minus one, one भनेको सेभेन ए को पावर जेरो लेख्न पाइयो नि त, बेस सेभेन ए भएपछि त्यही बनाउनु पऱ्यो, बेस सेम भएपछि पावर इक्वल हुन्छ, three x is equal to one अनि x is equal to one by three। यसरी हाम्रो एन्सर चाहिँ आउँछ। हामीले यसरी क्वेसनहरू सल्भ गर्न सकिने अवस्था छ। हजुरहरूले यसै गरी ध्यान दिनुभयो, प्र्याक्टिस गर्नुभयो भने भइ नै हाल्छ है त। यसरी डिफ्रेन्ट भेराइटीको क्वेसन्सहरू हामीले गऱ्यौँ। अब हामीसँग बाँकी रहेको एक्सर्साइजमा लङ क्वेसन्सहरू छ र अर्को एउटा अझै एक्सर्साइज बाँकी छ, त्यो गरिसकेपछि अब दुई तिनवटादेखि तिनवटा क्लासमा भनौँ, तिनवटादेखि चारवटा बढीमा क्लासमा चाहिँ हाम्रो अल्जेब्रा सकिन्छ र त्यसपछि म्याथमेटिक्सको अरू कुराहरूलाई हामी फोकस गर्छौँ, मेन्सुरेसनतिर जान्छौँ, कस्ट एस्टिमेसन जान्छौँ, जियोमेट्री कन्स्ट्रक्सन जान्छौँ, सबै कुराहरू गर्छौँ, भ्याएसम्म सबै कुराहरू हामी अगाडि बढाउँछौँ। अहिले चाहिँ भिडियोहरू एकदमै कम बनिरहेछ, हजुरहरूलाई पनि थाहा छ, because of केही कारणहरू छन्, ओके, हेल्थ इस्युदेखि लिएर धेरै कुराहरू छ। सो क्लासेसहरू बन्दै जान्छ, हामी कोर्सलाई सिद्धाउँछौँ, यो कुरामा ढुक्क हुँदै बसौँ, प्र्याक्टिस गर्दै गरौँ, धेरैभन्दा धेरै प्र्याक्टिस गरौँ है। सबै सब्जेक्टहरूको लेभल एउटै हुँदैन, कुनै सब्जेक्टलाई बढी टाइम दिनुपर्छ, कुनैलाई कम दिनुपर्छ, कुनैलाई प्र्याक्टिस नगरी हुँदैन।
त्यो मध्येको एउटा सब्जेक्ट भनेको म्याथमेटिक्स हो। हजुरहरूले कन्टिन्युसली प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त। म्याथमेटिक्स सँगसँगै केही समयपछि चाहिँ साइन्सको पनि हामी क्लासेसहरू बनाउनेछौँ है। हजुरहरूले हेर्दै गर्नुहोला, प्र्याक्टिस गर्नुहोस्, मेन कुरा चाहिँ है, प्र्याक्टिस गर्नुहोस्। ल अफ इन्डिसिसहरूलाई नछोड्नुहोस्, बेसिक कुरा नछोड्नुहोस्। कुनै पनि च्याप्टर पढ्दाखेरि what is the basics भन्ने कुरा चाहिँ हजुरहरूले पहिला ध्यान दिनुहोला। सिधै मैले एक्सपोनेन्सियल इक्वेसन पढ्दैछु भनेर सिधै क्वेसनमा हाम फाल्नुभन्दा पहिला let's try to build up the base है। त्यो च्याप्टरसँग रिलेटेड बेसहरू बनाउँ, त्यसको सबै कुराहरू जानौँ, सिकौँ, दिमागमा राखौँ, रिमेम्बर गरौँ, रिकल गरौँ, सम्झौँ र त्यसलाई चाहिँ बिस्तारै इम्प्लिमेन्टेसनको फेजमा लैजाउँ। जग बिनाको घर हामीलाई थाहा छ बलियो हुँदैन है। बेस भनेको म्याथमेटिक्सको जग हो है। बेस बिना म्याथमेटिक्सको कुनै पनि क्वेसनमा हाम फाल्नु चाहिँ उपलब्धिपूर्ण छैन। हामीले कुनै पनि ठाउँबाट क्वेसन्सहरू कपी गरेर कपीका पेजहरू पानाहरू भर्नु उपलब्धि होइन है। जब हामीलाई बेस थाहा हुन्छ, बेसिक कुराहरू थाहा हुन्छ र त्यसपछि इम्प्लिमेन्टेसन आउँछ भने that's a great thing ever है त। त्यो आफैमा ठुलो उपलब्धि हुन्छ। सो त्यही कुराहरूलाई आधार मानेर चाहिँ हामी प्र्याक्टिस गर्दै गरौँ, सक्सेस हाम्रो हातमा आउँछ। Okay, that's all for today. मैले यो धेरै यहाँनिर भाषण दिइराख्नु जरुरी पनि छैन। हामीले क्वेसन्सहरू सल्भ गर्ने हो, गऱ्यौँ, सिक्ने हो, सिक्यौँ, that's all है त। Okay, see on the next class.